ल, सो इरिगेसन सुरु गरौँ। इभिनिङमा एक लट त हाम्रो सकिसकेको छ होइन, मर्निङको साथीहरूलाई बाँकी थियो र सँगै यदि कोही इभिनिङको नि जोडिनु भएको छ भने उहाँहरूको रिभाइज हुन्छ। सो राम्रोसँग सुन्नु होला। सो इरिगेसन तपाईँहरूको लाइसेन्सको सिलेबसमा युनिट 7मा इरिगेसन भनेर राखेको छ होइन। यो युनिट 7मा इरिगेसन 7.1, 2, 3, 4, 5 गरेर 7.6सम्म राखेको छ होइन। र अरूहरूको कम्पेयरमा तपाईँहरूको अरू सिभिल 7.1 होइन, अरू च्याप्टर 1, 2, 3को कम्पेयरमा इरिगेसनबाट मार्क्स ल्याउनु भनेको धेरै सजिलो गरी बनाएको छ कि कन्टेन्ट थोरै, त्यो पनि सजिलो गरी सोधेको छ। पहिले पनि पुरानो क्वेसन हेर्दाखेरि इरिगेसनबाट मार्क्स उत्तिकै सोधिरहेछ, बराबर 10 मार्क्सै सोधिरहेछ होइन। त्यो पनि एकदम सजिलो गरी मार्क्स ल्याउन सकिन्छ यहाँबाट, एकदम थोरै कन्टेक्स्ट मात्रै छ, थोरै पढेपछि राम्रो मार्क्स ल्याउन सकिन्छ। यो भनेको तपाईँहरूको लागि पास हुने एकदम सजिलो सब्जेक्ट हो कि होइन। 8 लेक्चर हामीले लाग्छ यहाँ सकिनलाई होइन। त्यो 8 लेक्चरमा राम्रोसँग तपाईँले क्लासमा हामी अहिले प्र्याक्टिस गर्छौँ, एमसिक्यूहरू सबै प्र्याक्टिस गर्छौँ, 1 मार्क्सको 2 मार्क्सको, त्यो राम्रोसँग बुझेर गरेको छ भने इरिगेसनमा तपाईँहरूको फुल मार्क्स आउँछ, फुल मार्क्स ल्याउन सकिन्छ होइन। 8 मार्क्स मात्रै, जस्तै हेर्नु त युनिट 1मा भयभरको सबै राखिदिएको छ कि सर्भेइङ छ, कस्ट इस्टिमेट के के छ के के छ, त्यसलाई पनि 10 मार्क्स क्यारी गर्छ। र इरिगेसन 1 टु 7.1 टु 7.6सम्म मात्रै कभर गऱ्यो भने 10 मार्क्स दिएको छ होइन। सो हामी बिस्तारै पढौँला, सबै एमसिक्यू कभर हुने गरी पढौँला, तपाईँहरूको यसमा बिग्रिनु भएन कि फुल मार्क्स ल्याउनुपर्छ। यो पास हुनेले तपाईँहरूलाई दिएको, यो भइगयो, हाइड्रो पावर भइगयो होइन, थोरै कन्टेक्स्टमा धेरै अङ्क यसलाई दिएको छ। सो इरिगेसनको इन्ट्रोडक्सन गरौँ हामी। सो इरिगेसन भनेको कसरी बुझ्न सकिन्छ? कुनै पनि प्लान्ट या क्रप होइन, कुनै पनि प्लान्ट या क्रप ग्रो हुनको लागि सबभन्दा बढी आवश्यक कुरा भनेको के हो? पानी हो। कुनै पनि प्लान्ट ग्रो हुनको लागि सबभन्दा बढी आवश्यक कुरा भनेको के हो? पानी हो। मानव यो कुनै क्रप हो, प्लान्ट हो, यो ग्रो हुनलाई के चाहियो? सबभन्दा धेरै आवश्यक कुरा भनेको पानी हो होइन। अब मानौँ यो कुनै प्लान्टको रिक्वायरमेन्ट कति हो? अब कुनै एउटा ऱ्यान्डम भ्यालु मैले लिएँ, मानौँ यसलाई 100 युनिट पानी चाहिरहेछ, मैले युनिट मात्रै भनिदिएँ, यसलाई 100 युनिट पानी चाहिरहेछ। अब रेनफलबाट पनि यो प्लान्टले पानी पाइदिन सक्छ होइन र, कहिलेकाहीँ रेनफल आइदियो, कहिले नआइदिन पनि सक्छ। मानौँ रेनफल आयो, मानौँ कति आयो, रेनफल आयो, रेनफलले यो प्लान्टलाई 70 युनिट पानी दिएको छ। मैले युनिट मात्रै भने, सेन्टिमिटर एमएम के पनि भनिनँ अहिले, जस्ट युनिट मात्रै भने। रेनफलले अब 70 युनिट पानी दियो भनेपछि के रेनफलको भरमा मात्रै यो प्लान्टको राम्रोसँग ग्रोथ हुन्छ त? पक्कै पनि हुँदैन। ग्रोथ भइदिएला तर उसको क्वालिटी र क्वान्टिटीमा त कमी हुन आउँछ पक्कै पनि। किन? किनकि उसको क्वालिटी र क्वान्टिटी मेन्टेन गर्नलाई त 100 युनिट चाहियो। सो यस्तो अवस्थामा अब यो प्लान्ट राम्रोसँग ग्रो गर्नको लागि, उसको क्वालिटी र क्वान्टिटी मेन्टेन गर्नको लागि हामीले के गर्नुपर्छ? आर्टिफिसियल तरिकाले बाँकी अपुग रहेको पानी ल्याउनु पऱ्यो कि परेन होइन? आर्टिफिसियल तरिकाले अपुग रहेको पानी ल्याउनु पऱ्यो कि परेन? सो यो जुन आर्टिफिसियल तरिकाले हामी पानी ल्याउँछौँ नि, त्यसलाई हामी भन्छौँ इरिगेसन। सो कुनै पनि प्लान्ट या क्रपलाई अपुग रहेको पानी जुन हामीले आर्टिफिसियल तरिकाले पुरा गर्छौँ त्यसैलाई भन्ने हो इरिगेसन। एकदम सजिलो गरी बुझ्दाखेरि यही भयो इरिगेसनको डेफिनेसन होइन। अब कसरी आर्टिफिसियल तरिकाले कसरी, जस्तै अब सानो स्केलमा कुरा गर्ने भने हामी आफ्नो घरमा के गर्छौँ, गमलामा जुन मगबाट पानी हाल्छौँ नि, त्यो पनि आर्टिफिसियली हाल्यो कि होइन? That is also irrigation, सानो स्केल भयो। तर यदि ठुलो स्केलमा प्र्याक्टिस, जस्तै खेतमा पानी ल्याउने हो, अब खेतमा त मगले हालेर भएन नि, खेतको लागि त हाम्रो लार्ज स्केल चाहियो होइन। सो त्यसको लागि हामी के गर्छौँ, डिफ्रेन्ट स्ट्रक्चर, वेयर, ब्यारेज, क्यानलहरू बनाएर जुन आर्टिफिसियल तरिकाले खेतमा हामी पानी पुरा गर्छौँ, अपुग रहेको पानी, त्यसैलाई हामी के भन्छौँ? इरिगेसन। सो इरिगेसन एकदम सजिलो कसरी बुझ्ने हो? कुनै पनि प्लान्ट या क्रपलाई अपुग रहेको पानी जुन हामीले आर्टिफिसियल तरिकाले पुरा गर्छौँ त्यसैलाई हामी के भन्छौँ? इरिगेसन। डिफिनेसनले कसरी डिफाइन गरेको छ? साइन्स अफ आर्टिफिसियल एप्लिकेसन भन्ने टर्म आउनु पर्यो। Science of artificial application of crop होइन, उसको म्याक्सिमम ग्रोथको लागि, फुल म्याच्युरिटीको लागि अपुग रहेको पानी जुन आर्टिफिसियल तरिकाले हामी पुरा गर्छौँ त्यसैलाई हामी के भनेका छौँ? इरिगेसन भनेर डिफाइन गरेका छौँ। त्यस पछाडि इरिगेसन गर्नको लागि हामी जुन पानी हामी युज गर्छौँ, सोर्सबाट जुन पानी ल्याउँछौँ, रिजर्भोयर होस्, रिभर होस्, त्यो पानीको पिएच भ्यालु 6 टु 8.5को रेन्जमा हुनुपर्छ। पनि सम्झिनु होला, एमसिक्यूलाई धेरै इम्पोर्टेन्ट हो यो। pH value of irrigating water 6 to 8.5को रेन्जमा हुनुपर्छ। अब कुनै किताबमा तपाईँले पढ्नुभयो होला 6.5 टु 8.5 पनि भेटिन्छ, 6 टु 8 पनि कुनै कुनै बुकमा भेट्नुहुन्छ। स्ट्यान्डर्ड डाटा भनेको 6 टु 8.5 हो, हामीले यही फलो गर्छ है त। इरिगेसन डिपार्टमेन्टको साइटबाट पाएको डाटा हो।
एकदम अफिसियल डाटा हो। So pH value of irrigating water भनेको कति हो? 6 to 8.5को रेन्जमा हुन्छ, यो सम्झिनु होला। त्यस पछाडि अर्को के भनेको छ, यदि कुनै सोइलको पिएच मोर देन 11 भइदिरहेछ भने त्यसलाई हामी प्र्याक्टिकली इन्फर्टाइल भनेर भन्छौँ, होइन? जस्तै वाटर लगिङ भइरहेछ, होइन, अथवा हाई पिएचवाला पानी कन्टिन्युसली कुनै खेतमा आयो, जसले गर्दाखेरि सोइलको पिएचलाई मोर देन 11 बनाइदिन्छ भने त्यस्तो अवस्थामा त्यो सोइललाई हामी के भन्छौँ? Practically infertile. जस्तै यदि 6 to 8.5को रेन्जमा हो भने क्रपले पचाउँछ, केही समस्या भएन। 8.5 to 11को रेन्जमा छ भने त्यसमा पनि हामी के गर्छौँ? सर्टन केमिकलहरू एड गरियो, होइन, केही मेकानिजम युज गरेर त्यो पानी पनि युज गर्न सकियो। तर यदि पिएच भ्यालु मोर देन 11 भइदियो भने त्यसलाई हामी प्र्याक्टिकली इन्फर्टाइल भन्छौँ। त्यस्तो पानी कुनै पनि अवस्थामा इरिगेसन पर्पजको लागि युज गर्न मिल्दैन। के सोध्नुभयो क्या? आवाज थोरै आयो क्या? ए, त्यस पछाडि इरिगेसनको अर्को पनि के भन्छ, इरिगेसनले कुनै पनि किसिमको क्रपको ग्रोइङ पिरियडलाई रिड्युस गर्दैन। इरिगेसनले कुनै पनि किसिमको क्रपको ग्रोइङ पिरियडसँग सरोकार राख्दैन। जस्तै मानौँ धानलाई ग्रो हुनलाई 6 महिना चाहियो, कुनै क्रपलाई ग्रो हुन 6 महिना चाहियो। अब मसँग प्रशस्तै पानी छ, मैले डे वानमै के गरेँ, धानलाई चाहिने भयभरको पानी मैले डे वानमै हालिदिएँ भने के अब 6 महिनाको ठाउँमा 2 महिनामा ग्रो हुन्छ त? कहिले पनि हुँदैन। सो इरिगेसनले कहिले पनि कुनै पनि क्रपको ग्रोइङ पिरियडलाई रिड्युस गर्दैन। सो यो हाम्रो इन्ट्रोडक्सन भयो, बेसिक इन्ट्रोडक्सन, होइन? अब तपाईँहरू जुन सिलेबस हेर्नुहुन्छ नि, तपाईँहरूको जुन सिलेबस डिजाइन गरेको छ नि 7.1, त्यो सिधै ड्युटी डेल्टाबाट राखेको छ, होइन? सिधै ड्युटी डेल्टा, न इन्ट्रोडक्सन छ न मेथड्स छ, टाइप्स के पनि छैन, सिधै ड्युटी डेल्टाबाट राखेको छ। तर क्वेसन चाहिँ नि मेथड्स अफ इरिगेसनबाट सोधिसकेको छ। क्वेसन चाहिँ नि तपाईँ हेर्नुहुन्छ भने मेथड्स अफ इरिगेसनबाट सोधिसकेको छ, होइन? त्यसरी वाटरको क्वालिटीको बारेमा सोधिसकेको छ, होइन? इभन जुन एनएससीको जुन अफिसियल क्वेसन सुरुमा फ्ल्यास गरेको थियो नि 8-10 वटा, त्यसमा पनि मेथड्स अफ इरिगेसनको एउटा स्प्रिङ्कलरको क्वेसन राखेको थियो। सो सिलेबसमा नभए पनि हामी यो पढ्नुपर्छ, तपाईँहरूलाई एकदम फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। इन्ट्रोडक्सनबाट, methods of irrigation, types of इरिगेसनबाट, water क्वालिटीबाट एकदम सोधिरहेको हुन्छ क्वेसन। सो सिलेबस हेर्दाखेरि सिलेबसतिर नजानु होला, सिलेबसमा फेरि गयो भने हाम्रो कुरा छुट्छ, होइन? हामी बिस्तारै सबै पढ्छौँ तपाईँहरूलाई चाहिने। सो अब त्यसै गरी हामीलाई कहिलेकाहीँ नेसेसिटी, एडभान्टेज, डिसएडभान्टेज पनि एक marks all of the above बनाएर कहिलेकाहीँ सोधिदिन सक्छ। 47 पुग्नुभयो। So all of the above बनाएर हामीलाई कहिलेकाहीँ यो पनि सोधिदिन सक्छ, नेसेसिटीको बारेमा, एडभान्टेजको बारेमा, डिसएडभान्टेजको बारेमा, होइन? सो नेसेसिटी भनेको आवश्यकता, इरिगेसनको आवश्यकता के? सो इरिगेसनको आवश्यकता कसरी बुझ्न सकिन्छ? Inadequate rainfall or less rainfall, होइन? रेनफल नै कम भइदियो, जस्तै 100 चाहिरहेछ, 70 मात्रै भइदियो, कम रेनफल भइदियो भनेपछि इरिगेसन चाहिन्छ। अनइभन डिस्ट्रिब्युसन अफ रेनफल, यसको मिनिङ के भयो? रेनफल त भयो तर चाहिएको ठाउँमा चाहिएको बेला पनि हुनु पर्यो। त्यसै गरी पेर्नियल क्रप्स ग्रो गराउनु छ भने पनि इरिगेसन चाहिन्छ। किन? किनकि पेर्नियल क्रप्सलाई त 12 महिना पानी चाहिन्छ, हाम्रो नेचरले त के हुन्छ, 6 महिना मात्रै फेभर गर्छ नि, त्यस्तो अवस्थामा चाहिन्छ। आफूले चाहिएको क्रप, सुपेरियर क्रप ग्रो गर्नको लागि चाहिन्छ। सो यस्तो डिफ्रेन्ट तरिकाले पनि हामीलाई के हुनसक्छ, एमसिक्यू सोधिदिन सक्छ। एकपल्ट हेर्नु होला, अल अफ the बनाएर सोधिदिन सक्छ। एडभान्टेजमा के के हुनसक्छ? क्रपको प्रोडक्सनलाई इन्क्रिज गर्छ, होइन? सो क्रपको प्रोडक्सनको र वाटर कन्टेन्टको रिलेसन जुन छ त्यो एमसिक्यूमा सोधिदिन सक्छ। इन्क्रिजिङ क्रप प्रोडक्सन भन्ने टर्म छ नि, सो क्रप प्रोडक्सन र वाटर कन्टेन्टको यो जुन रिलेसन छ यो हामीलाई सोधिदिन सक्छ है त। यो यिल्ड, यिल्ड भनेको प्रोडक्सन हो, होइन? र यो भनेको वाटर कन्टेन्ट। यिल्ड र वाटर कन्टेन्टको कस्तो रिलेसन हो एमसिक्यूमा कसरी सोधिन सक्छ? With the increase in supplied irrigation, supplied irrigation increase हुँदाखेरि हाम्रो प्रोडक्सन कस्तो हुन्छ? सो सप्लाइड इरिगेसन इन्क्रिज गर्दाखेरि, वाटर कन्टेन्ट इन्क्रिज हुँदाखेरि के हुन्छ? हाम्रो क्रप प्रोडक्सन इन्क्रिज हुन्छ, त्यस पछाडि म्याक्सिमम हुन्छ। र अझै पनि यदि हामीले पानी बन्द गरिनौँ भने के हुन्छ? बिस्तारै हाम्रो के हुन्छ? डिक्रिज हुन थाल्छ। किन? किनकि यो ठाउँमा पिक भ्यालु भयो, तर केही पनि कुरा चाहिएको भन्दा धेरै भयो भने त हानि गर्छ नि। पानी नै होस्, यदि चाहिएको भन्दा क्रपलाई हामी रुट जोनमा धेरै पानी दिन्छौँ भने के हुन्छ? वाटर लगिङतिर हाम्रो ल्यान्ड हुन जान्छ। वाटर लगिङतिर हुन गयो भने के हुन्छ? बिस्तारै उसको प्रोडक्टिभिटी के हुन्छ? घट्न थाल्छ। त्यही भएर with the increase in supplied irrigation सुरुमा हाम्रो के हुन्छ? क्रप प्रोडक्सन इन्क्रिजेस, त्यस पछाडि क्रप प्रोडक्सन म्याक्सिमम भ्यालु हुन्छ, र त्यस पछाडि पनि यदि हामीले पानी बन्द गरिनौँ भने के हुन्छ? हाम्रो क्रप प्रोडक्सन के हुन्छ? बिस्तारै घट्न थाल्छ। सो यो चाहिँ नि एउटा ग्राफ सम्झिनु होला, एमसिक्यूलाई इम्पोर्टेन्ट पोइन्ट हो। त्यसै गरी प्रोस्पेरिटी अफ फार्मर हुन्छ, मिक्स क्रपिङको कन्सेप्टलाई हटाउने काम गर्छ। नेभिगेसन भनेको वाटर ट्रान्सपोर्टेसन, नेभिगेसन भनेको के हो?
वाटर ट्रान्सपोर्टेसन होइन, जस्तै क्यानल हामी बनाउँछौँ, डुङ्गाहरू चल्छ होइन, वाटर ट्रान्सपोर्टेसनको रूपमा युज गर्न सकिन्छ वाटर ट्रान्सपोर्टेसन। फ्लड कन्ट्रोल, अब हेडवर्क्सहरू हामी जुन बनाउँछौँ त्यसले फ्लड कन्ट्रोलमा हेल्प गर्छ। हेडवर्क्सभित्र रहेको जुन स्ट्रक्चरहरू छ फ्लड कन्ट्रोलमा हेल्प गर्छ। हाइड्रो पावर जेनेरेसनमा पनि हेल्प गर्छ होइन, जस्तै भेरी बाबाले एकदम जल्दो बल्दो सुनिरहेको सिँचाइ आयोजना भए पनि त्यहाँबाट के हुन्छ, बिजुली पनि निकालिन्छ 39 मेगावाटको होइन। सो हाइड्रो पावरमा हेल्प गर्छ यसले। इन्डस्ट्रियल एन्ड डोमेस्टिक सप्लाईमा हेल्प गर्छ। एफोरेस्टेसन, यो सबै के भयो हाम्रो प्रोटेक्सन फ्रम फ्यामिन भनेको भोकमरी, अकाल पर्नुबाट जोगाउने काम गर्छ होइन। यो सबै के भयो हाम्रो उसको एडभान्टेज भयो। सो यसबाट पनि अल अफ the above अथवा डिफ्रेन्ट तरिकाले हामीलाई एमसिक्यू सोधिन सक्छ। Main function, main advantage, basic advantage भनेर पनि सोधिन सक्छ होइन। अथवा इरिगेसनको मेन फङ्सन के हो, मेन काम के हो, इरिगेसनको बेसिक काम के हो। सो मेन काम इरिगेसनको के हो? क्रप प्रोडक्सन गराउने हो। तर त्यो सँगसँगै उसले अरू अरूमा पनि हेल्प गर्छ। यस्तो पनि एमसिक्यू हामीलाई मेन फङ्सन, बेसिक फङ्सनको बारेमा पनि हामीलाई एमसिक्यू के हुन सक्छ, सोधिन सक्छ। ठिक छ। त्यसै गरी डिसएडभान्टेजमा पनि पहिलो भनेको के हो? वाटर पोल्युसन गराउँछ। सो वाटर पोल्युसन कसरी गराउँछ? जस्तै अब इरिगेसन गर्नको लागि हामी के गर्छौँ? खेतमा पानी हाल्छौँ होइन र? त्यो सबै पानी प्लान्टले युज गर्छ त अप्लाई गरेको? गर्दैन नि, केही केही युज गर्छ, बाँकी रहेको पानी त लस हुन्छ। डिप पर्कुलेसन लस होला, सर्फेस रन अफ लस भइदिन्छ, इभापोरेसन लस नै भइदिन्छ, डिफ्रेन्ट लसेस हुन्छ। अब मानौँ यस्तो भइदियो, खेतमा हामीले इरिगेसन गर्नको लागि पानी हाल्यौँ, हामीले त्यसमा त फर्टिलाइजर पनि छर्छौँ कि छर्दैनौँ? खेतमा छर्छौँ नि। सो त्यो फर्टिलाइजर के हुन्छ? पानीमा मिक्स हुन्छ। फर्टिलाइजर के हुन्छ? पानीमा मिक्स हुन्छ। अब त्यो फर्टिलाइजरवाला पानी के सबै प्लान्टले युज गर्छ त? गर्दैन नि। फर्टिलाइजर मिक्स भएको इरिगेसनबाट आएको सबै पानी त प्लान्टले युज गर्दैन नि। केही केही पानी प्लान्टले युज गर्छ, बाँकी रहेको पानी के हुन्छ? त्यो फर्टिलाइजरवाला डिप पर्कुलेसन लस हुन्छ, माथिबाट खोला खेतबाटै बगेर खोलातिर पनि जान्छ। सो त्यो फर्टिलाइजरवाला पानी डिप पर्कुलेसन लस भयो भने ग्राउन्ड वाटरलाई पोल्युट गर्यो, फर्टिलाइजरमा रहेको नाइट्रेट होइन। त्यसै गरी यदि सर्फेस रन भएर खोलातिर गयो भने के हुन्छ? खोलाको पानीलाई पोल्युट गर्छ होइन। सो त्यसरी हाम्रो के गर्छ, फर्टिलाइजर जुन हामी एड गर्छौँ त्यो फर्टिलाइजरमा रहेको जुन नाइट्रेट कन्टेन्ट हुन्छ त्यसले के गर्छ? रिभरको पानीलाई, ग्राउन्ड वाटरलाई के गर्छ? पोल्युट गर्ने काम गर्छ। सो वाटर पोल्युसन भयो। मार्सिल्यान्ड भने के हो? दलदल जमिन। मार्सिल्यान्ड भने कस्तो हो? दलदल जमिन होइन। अब यो दलदल जमिन ठ्याक्कै हामी जब क्यानल लसेस पढ्छौँ नि त्यसमा पनि हेर्छौँ दलदल जमिन कसरी गराउँछ। जस्तै यो मानौँ कुनै क्यानल हो होइन। अब यो क्यानललाई तपाईँले लाइनिङ गरे पनि, लाइनिङ गरे पनि सिपेजलाई 100% रोक्न सकिँदैन। सिपेज के हुन्छ? जहिले पनि त्यहाँबाट भइरहेको छ। अब सिपेज भयो भने के हुन्छ? मानौँ यहाँबाट सिपेज भयो भने के हुन्छ? यो ठाउँ उसको त के हुन्छ? जहिले पनि भिजेको हुन्छ कि हुँदैन? किन? किनकि क्यानलबाट त एकपल्ट कन्स्ट्रक्ट भइसके पछाडि सधैँ पानी आउँछ। अल टाइम यहाँबाट पानी भयो भने सिपेजको वाटर त जहिले पनि भइरहेको छ कि हुँदैन? सो जसले गर्दाखेरि क्यानलको जुन छेउछेउको एरिया हुन्छ नि त्यहाँ के हुन्छ? पानी जमेर सानो एउटा मार्सिल्यान्ड फर्म गराइदिन्छ कि। मार्सिल्यान्ड भनेको दलदल जमिन। अब मार्सिल्यान्ड भयो भने के हुन्छ? मार्सिल्यान्डमा किरा फट्याङ्ग्राहरू, मस्किटोजहरू हुन्छ। अनि यहाँको जुन लोकल मान्छेहरू हुन्छ, लोकल ह्युमन लाइफ्स, त्यसमा के हुन्छ? यसले एफेक्ट गर्छ। ठिक छ। सो मार्सिल्यान्ड भयो। वाटर लगिङको समस्या भइदिन्छ। वाटर लगिङ भनेको कस्तो हो? अब जस्तै कहिलेकाहीँ खेतमा हामी ह्युमन एरर भइदियो, ओभर इरिगेसन भइदियो, जस्तै अब क्यानलको गेट सेट बिग्रिदियो हुन्छ नि, कहिलेकाहीँ क्यानलको गेट बिग्रिदियो, कहिलेकाहीँ मान्छेहरूले क्यानल बन्द गर्न बिर्से अथवा क्यानलको मुख धेरै खोलिदिए, डिफ्रेन्ट कारणले कहिलेकाहीँ के भइदिन्छ, चाहिएको भन्दा धेरै पानी खेतमा गइदियो भने त्यो पानीले त के गर्छ? क्रपले थोरै मात्रै युज गर्छ, बाँकी रहेको पानी त के हुन्छ? जमिनको तल जान्छ कि जाँदैन? जस्तै माने यो कुनै क्रप हो, यो ग्राउन्ड लेभल हो। अब यो ठाउँमा यदि धेरै इरिगेसन भयो भने के हुन्छ? डिफ्रेन्ट कारणले धेरै इरिगेसन भयो भने के हुन्छ? त्यो पानी त के हुन्छ? यहाँ आउँछ, बाँकी रहेको धेरै पानी त के हुन्छ? तल जान्छ कि जाँदैन वाटर टेबलमा? वाटर टेबलमा गयो भने के हुन्छ? वाटर टेबललाई यसले इन्क्रिज गर्छ। यदि वाटर टेबललाई उसले धेरै पानी आइदिएको छ, धेरै इन्क्रिज गरिदिन्छ भने के हुन्छ? यो वाटर टेबल त हाम्रो रुट जोनमा आइदिन्छ, कहिलेकाहीँ सर्फेसमा आइदिन्छ होइन। सो त्यस्तो अवस्थामा जब वाटर टेबल हाम्रो रुट जोनमा आइदियो, सर्फेसमा आइदियो, जसले गर्दाखेरि हाम्रो क्रपको प्रोडक्टिभिटीलाई इफेक्ट गर्छ भने त्यस्तो अवस्थालाई हामी भन्छौँ वाटर लगिङ। यो त अब डिटेलमै छ, तपाईँहरूको सिलेबसमै छ, 7.6मा वाटर लगिङ छ, त्यहाँ हामी डिटेलमा पढौँला। अहिले यति मात्रै बुझ्नु, वाटर लगिङको मिनिङ के हो? वाटर टेबल नै राइज भएर रुट जोनमा आइदियो या सर्फेसमा देखिन थाल्यो, जसले हाम्रो क्रपको प्रोडक्सनलाई एडभर्सली इफेक्ट गर्छ भने त्यस्तो अवस्थालाई हामी के भन्छौँ? वाटर लगिङ भन्छौँ। ओभर इरिगेसन, अब यहाँ ओभर इरिगेसनले हुनसक्छ, रेनफलले हुनसक्छ, डिफ्रेन्ट कारणले हुनसक्छ होइन। त्यसै गरी कोल्ड एन्ड ड्याम्प वेदर पनि एउटा ठुलो इस्यु हुन्छ। जस्तै अब हामी वेयर ब्यारेज बनाउँछौँ भने ठुलो पोन्ड फर्म हुन्छ कि हुँदैन? पोन्ड फर्म हुन्छ नि, जस्तै हेर्नुभयो होला, तपाईँहरू हेर्नुभयो होला नि कुन बागमती इरिगेसन प्रोजेक्ट या कुनै हेर्नुभयो होला, वेयर ब्यारेज बनाउँदाखेरि ठुलो पोन्ड फर्म हुन्छ कि हुँदैन?
जस्तै यो रिभर हो, यहाँ मैले वेयर ब्यारेज बनाएँ यो क्यानलमा पानी ल्याउनको लागि भने यहाँ त ठुलो जलाशय फर्म हुन्छ कि हुँदैन? अब यो जलाशय फर्म भयो भने के हुन्छ? यो जलाशयले त के हुन्छ, यहाँको छेउछाउको जुन मान्छे हुन्छ तिनीहरूको लागि त कोल्ड एन्ड ड्याम्प वेदर भनेको लङ टर्म इस्यु हो नि। किनकि यो जलाशय भनेको त के हो, यदि यो आयोजनाको 50 वर्ष आयो भने 50 वर्षको लागि यो हुन्छ कि हुँदैन? र 50 वर्षको लागि यहाँको मान्छेहरूको लागि इस्यु हुन्छ त्यो। कोल्ड एन्ड ड्याम्प वेदर भनेको पनि एकदम ठुलो इस्यु हो, मेजर इस्यु हो। लस अफ भ्यालुएबल ल्यान्ड, यही पन्डले भ्यालुएबल ल्यान्ड लस गराइदिन्छ। क्यानल हामी मुभ गराउँछौँ, क्यानलले मान्छेहरूको भ्यालुएबल ल्यान्ड लस गरिदिन्छ। सो त्योहरू के भयो हाम्रो डिसएडभान्टेज भयो। सो एकदम इन्ट्रोडक्सनको सजिलो गरी हामीले डिस्कस गऱ्यौँ होइन। यसबाट अब डिफ्रेन्ट तरिकाले हामीले सोधिदिन सक्छ, अल अफ the above बनाएर सोधिदिन सक्छ, डिफिनेसनबाटै सोधिदिन सक्छ, पिएच भ्यालुको बारेमा सोधिदिन सक्छ होइन। सो यो हाम्रो के भयो, बेसिक डिफिनेसन भयो, ठिक छ। अब सानसानो कुरा योहरू पनि छ, यो पनि हामीले जान्नुपर्छ। Arid region, semi arid region भनेको के हो, त्यो पनि एमसीक्यूलाई एकदम इम्पोर्टेन्ट हो। Arid region, semi arid region होइन। जस्तै मसँग नि सब इन्जिनियरको क्वेसन कलेक्सनहरू पनि छ, जस्तै होइन कुन कुन पुरानो क्वेसनमा सोधेको छ। अब जस्तै हेर्नु, यस्तो हो कि तपाईँहरूको भर्खर 3-4वटा त इक्जाम भन्यो होइन र इरिगेसनको एमसिक्यू। पहिले त अब लोकसेवामा इरिगेसनमा एमसिक्यू हुन्थेन कि, सब्जेक्टिभ मात्रै हुन्थ्यो, जसले गर्दाखेरि पुरानो क्वेसन त्यति भएन कि। तर सब इन्जिनियरको त धेरै पहिलेदेखि कलेक्सन भइरहेछ। अब सिलेबस एउटै भएपछि क्वेसन पनि सोध्न मिल्छ 1 मार्क्समा, 2 मार्क्समा नसोध्ला तर 1 मार्क्समा त क्वेसन कमन भइदिन सक्छ नि होइन। त्यही भएर पुरानो मसँग अब त्यहाँ पढाउनु भएको हुनाले अलिअलि क्वेसन कलेक्सन त्यहाँको पनि छ। सो ठ्याक्कै म भनिदिन सक्छु कुन सोध्या हो कुन होइन, अलि पहिलेदेखिकै मसँग कलेक्सन छ होइन। सो जुन क्वेसन सोधे, अनि एउटा कुरा इरिगेसनमा कन्टेन्टहरू यति कम छ नि कि अब अझै तपाईँहरूको जब 2-3 वटा अझै इक्जाम हुन्छ नि त्यस पछाडि सेचुरेट हुन्छ यो, किनकि अब के सोध्ने, सबै कुरा त आइसक्छ नि, अब रिपिट गर्नै पर्छ, बाध्य हुन्छ नि। किन? किनकि कोर्स कन्टेन्ट थोरै छ। अब जस्तै एउटै इक्जाममा तपाईँहरूको कति 8-10 वटा सेट बन्छ होला, कतिवटा सेट बन्छ? अस्ति कति बनाएको थियो? 10 वटा जति बन्छ होला होइन। कति बनाएको थियो भाइ?
टोटल 18 भइसक्यो।
टोटल 18 वटा भनेपछि एउटै इक्जाममा कति 6वटा सेट भन्छ?
पहिलो 4, दोस्रो 7, तेस्रो 10 हो कि। 4 10।
ए भनेपछि हेर्नु त एकपल्टमै 10वटा भयो भनेपछि अब 2-3 पल्ट हुँदा 10-10 यदि भयो भने त सेचुरेट हुन्छ, अब त क्वेसनै रहँदैन त्यसो भए त होइन। सो यो इरिगेसनमा एकदम बढी रिपिट हुन्छ कि, किनकि कोर्स कन्टेन्ट थोरै छ, अब कहाँबाट सोध्ने, त्यही भएर रिपिट हुन्छ। सो पुरानो क्वेसन पनि एकदम हामीले ध्यान दिनुपर्छ है त। उहाँ भाइले राम्रो क्वेसन कलेक्सन गर्नुभएको छ, एकदम रिपिट हुन्छ नि के, पहिले पनि रिपिट भइरहेछ, फेरि पनि रिपिट हुनसक्छ, किनकि कोर्स कन्टेन्ट हाम्रो थोरै छ। अब यो arid region or arid zone भनेर भनिन्छ होइन। त्यसै गरी अर्को semi arid region or semi arid zone भनेर पनि भनिन्छ। So arid region or arid zone भनेको कस्तो जोन हो? यस्तो रिजन रेनफलको आधारमा क्लासिफाई गरेको छ, बुझ्नु होला। यस्तो रिजन जहाँ रेनफल एकदम कम हुन्छ, लेस देन 25 सेन्टिमिटर हुन्छ, त्यस्तो जोनलाई हामी के भन्छौँ? Arid zone or arid region. Annual rainfall less than 25 cm। अब हेर्नु, annual rainfall less than 25 centimeter भएको हुनाले, ए ठिक छ, annual rainfall less than 25 centimeter भएको हुनाले कुनै पनि किसिमको क्रप हामी ग्रो गर्न सक्दैनौँ होइन। बिना इरिगेसन कुनै पनि किसिमको क्रप हामी ग्रो गर्न सक्दैनौँ रेनफलको भरमा मात्रै। सो एरिड रिजनलाई कसरी डिफाइन गरेको छ? Without irrigation no crops can be grown. किन? किनकि वार्षिक रेनफल नै लेस देन 25 हुन्छ। अब लेस देन 25 सेन्टिमिटरमा कुनै पनि किसिमको क्रप हामी के गर्न सक्छौँ? ग्रो गर्न सक्दैनौँ। ठिक छ। सो यसरी हामीले एरिड रिजनलाई डिफाइन गरेका छौँ। त्यसै गरी सेमी एरिड रिजन भनेको कस्तो रिजन हो? रेनफल 25 देखि 50 सेन्टिमिटरको हाराहारीमा हुन्छ होइन। अब 25 देखि 50 सेन्टिमिटरको हाराहारीमा रेनफल भएको हुनाले हामीले केही मात्रामा low quality crops or inferior crops बिना रेनफल पनि ग्रो गर्न सक्छौँ। बिना रेनफल केही मात्रामा low quality crops or inferior crops यदि हामी ग्रो गर्न सक्छौँ भने त्यस्तो रिजनलाई हामी के भन्छौँ? Semi arid region or semi arid zone. Annual rainfall 25 देखि 50 सेन्टिमिटर हुन्छ। अब inferior crops or low quality क्रप्सको meaning के हो, कसैले भन्न सक्नुहुन्छ? What do mean by inferior crops or low quality crops? Inferior crops भनेकै लो क्वालिटी क्रप्स हो। सो कसरी डिफाइन गर्न सकिन्छ? कस्तो क्रपलाई इन्फेरियर क्रप भन्ने हो या लो क्वालिटी क्रप भन्ने हो, भन्नु त?
सर, कम पानीमै उठ्न सक्नेलाई इन्फेरियर।
कम पानीमै हुन सक्नेलाई के भनिन्छ? जस्तै गहुँलाई कम पानी चाहिन्छ, बार्लीलाई पनि कम पानी चाहिन्छ, त्यसलाई लो क्वालिटी क्रप भन्ने मिल्छ?
होइन।
गहुँ हामीलाई चाहिँदैन र, हाम्रो रिक्वायरमेन्ट होइन र गहुँ।
सो कुनै पनि क्रपलाई हामी लो क्वालिटी भन्न मिल्दैन। खानेकुरालाई पनि लो क्वालिटी भनेर हुन्छ त? हुँदैन नि। So low quality or inferior crop भनेको कस्तो क्रप हो? जुनसुकै क्रपलाई हामी लो क्वालिटी क्रप भन्न सक्छौँ। कन्डिसन के हुनु पर्यो? यदि त्यो क्रप राम्रोसँग ग्रोथ भएको छैन भने। जस्तै धानै ल्याइदियो होइन, अब कहिलेकाहीँ जस्तै यही पालि यही सिजनमा बर्खामा के भएको थियो? ढिलो रेनफल भएको थियो कि थिएन? एकदम ढिलो भएको थियो। अनि जो मान्छेहरूले अर्ली धान आफ्नो टाइममा लगाएको थियो नि, उनीहरूको धान राम्रोसँग ग्रोथै भएन कि, किनकि पानी ढिलो आयो होइन, धान राम्रोसँग ग्रो नै भएन। सो सेम धान यदि सेम क्रप यदि राम्रोसँग ग्रो भएन, फार्मरहरू खुसी भएन कि मेरो राम्रो क्रप प्रोडक्सन भएको छैन भने त्यसैलाई हामी लो क्वालिटी अर इन्फेरियर भन्छौँ। र सेम क्रप यदि राम्रो ग्रोथ भएको छ, चाहिएको भन्दा फार्मरहरू खुसी भएको छ, मेरो राम्रो क्रप भयो, धेरै राम्रो ग्रो भएको छ भने त्यही क्रपलाई हामी के भन्छौँ? Superior or high quality crop भनेर भन्छौँ। सो सुपेरियर र हाई क्वालिटी भनेको यदि same crop can be superior or same crop can be inferior, condition के हुनु पर्यो? ग्रोथ क्वालिटीहरू नराम्रो भएको छ, घटी भएको छ भने त्यसलाई इन्फेरियर अर लो क्वालिटी भनिदिने। मान्छेहरू खुसी भएको छ, फार्मर खुसी भएको छ, मैले राम्रो ग्रो गराएँ, मेरो खेतबाट राम्रो क्रप आएको छ भने त्यसैलाई हामी के भन्छौँ? सुपेरियर क्रप भनेर भन्छौँ। भनेपछि सुपेरियर क्रप गर्नको लागि इरिगेसन चाहिन्छ कि चाहिँदैन? रेनफलको भरमा कहिले पनि 100% हामी ग्यारेन्टी भन्न सक्दैनौँ कि सुपेरियर क्रप हुन्छ। किन? किनकि सुपेरियर भनेको राम्रो क्वालिटी धेरै मात्रामा हुनु पर्यो, राम्रो क्वालिटी हुनु पर्यो भने त्यसको लागि त right amount of water right टाइममा दिनु पर्यो नि, तर रेनको भरमा त हुँदैन। त्यही भएर इरिगेसनको के हुन्छ आवश्यकता। कहिलेकाहीँ रेनले पनि भइदिन सक्छ, रेनले पनि भइदिन सक्छ होइन, तर मोस्ट अफ the केसमा इरिगेसनले मात्रै हामी के गर्छौँ? सुपेरियर क्रप के हुन्छ? ग्रो गर्छौँ। सो एरिड र सेमी एरिडलाई हामी कसरी डिफाइन गरेका छौँ? एरिड रिजन भनेको without rainfall no crops can be grown, less than 25 centimeter rainfall. Semi arid region भनेको कस्तो हो? Without rainfall some low quality र inferior crops can be grown, 25देखि 50 centimeter भनेको के हुन्छ हाम्रो? सेमी एरिड हुन्छ। अब ह्युमिड रिजन भनेको के हो? नर्मल जोन जहाँ पानी मोर देन 50 सेन्टिमिटर हुन्छ भने ह्युमिड रिजन भन्छौँ त्यसलाई होइन। ह्युमिड रिजन भनेको के हुन्छ? पानी प्रशस्तै हुने ठाउँलाई हामी ह्युमिड भन्छौँ। जस्तै काठमाडौँ यहाँ पानी प्रशस्तै हुन्छ, 120देखि 130 सेन्टिमिटर वार्षिक रेनफल हुन्छ, ह्युमिड रिजन हो होइन। ल अब हिस्ट्री अफ इरिगेसन पनि थोरै बेसिक कन्सेप्ट चाहिन्छ। सो इरिगेसन, पहिलो इरिगेसन क्यानल भनेको कुन हो? चन्द्र क्यानल। र त्यो चन्द्र क्यानल 1979 बिएसमा कन्स्ट्रक्सन स्टार्ट भएको हो र 1985 बिएसमा कन्स्ट्रक्ट भएर त्यो कम्प्लिट भयो। उसको कन्स्ट्रक्सन के हुन्छ? कम्प्लिट भयो। सो किताबहरू हेर्नुहुन्छ भने दुईटै डेट भेट्नुहुन्छ, नझुकिनु होला। 1979 बिएसमा कन्स्ट्रक्सन स्टार्ट भएको, बन्न थालेको, 1985 बिएसमा के हो? त्यो कम्प्लिट भयो। सो 1979 बिएसलाई 1922 एडी पनि सम्झिनु होला, किन? इन्डियन गभर्मेन्टले को हेल्पले यो बनाएको, इन्डियन गभर्मेन्टले यो बनाइदिएको होइन। सो 1922 एडी अर 1979 बिएसमा कन्स्ट्रक्सन स्टार्ट भएको डेट हो। 1985 बिएस अर 1928 एडीमा के भएको? यो कम्प्लिट भएको। So when was Chandra canal constructed भनेर सोध्यो भने कुन हुन्छ? कुन डेट हुन्छ? When was Chandra canal constructed? 85 BS भइगयो नि, किनकि कन्स्ट्रक्टेड भनेको कम्प्लिटलाई जनाउँछ, कम्प्लिसन डेटलाई जनाउँछ। सो कन्स्ट्रक्टेड भनेको कुन भयो? 1985 बिएस भयो। त्यस पछाडि चन्द्र क्यानल सप्तरी जिल्लामा बनाएको छ होइन। सप्तरी जिल्लाको त्रियुगा रिभरमा उसको हेडवर्क्स छ, सप्तरी जिल्लाको त्रियुगा रिभर्समा उसको हेडवर्क्स छ र उसको कमान्ड एरिया 10,500 हेक्टर हो। कमान्ड एरिया कति हो? 10,500 हेक्टर। त्यसै गरी पहिलो सिँचाइ ऐन, फर्स्ट इरिगेसन, जस्तै इरिगेसन डेभलपमेन्ट सिँचाइ विभाग छ नि, उसको डेभलपमेन्ट 2044 बिएसमा भयो। इरिगेसन डेभलपमेन्टको स्थापना 2044 बिएसमा भयो। त्यस पछाडि पहिलो सिँचाइ ऐन, जस्तै तपाईँले हाइड्रो पावर डेभलपमेन्ट पोलिसी एकदम बढी सुन्नुभयो होला, धेरै पढ्नुभयो होला होइन नेपाल पढेको साथीहरू। त्यसै गरी इरिगेसनको लागि पनि सिँचाइ ऐन हुन्छ, इरिगेसन डेभलपमेन्ट पोलिसी। सो पहिलो इरिगेसन डेभलपमेन्ट पोलिसी 2049 बिएसमा बन्यो, 2049मा होइन। त्यस पछाडि बिस्तारै यो एमेन्ड हुँदै गएको छ, चेन्ज हुँदै गएको छ आवश्यकता अनुसार होइन। 2053मा नयाँ बन्यो, 2060मा अपडेट आयो, 70मा अपडेट आयो। सो करेन्टली हामीले 2070 बिएस जुन छ त्यो हामी के गर्छौँ? प्र्याक्टिस गर्छौँ। सो इरिगेसन डेभलपमेन्ट पोलिसी पहिलो 2049 बिएसमा बन्यो र करेन्टली हामी इरिगेसन डेभलपमेन्ट पोलिसी 2070 बिएस हामी के गर्छौँ? प्र्याक्टिसमा गर्छौँ। त्यसै गरी स्ट्याटस अफ इरिगेसन पनि थोरै चाहिन्छ होइन। अब हाम्रो टोटल एरिया 147, 181 होइन, कोही कोहीले 516 पनि भन्नुहुन्छ,
अहिले बढेको छ नि त सर।
अहिले बढाएको छ होइन। अब इन्टरनेसनल मान्यता नपाए पनि अब हामीले अब 516 हामीले भन्नुपर्छ। सो त्यो अब जिकेमा को इस्युको कुरा हामीले त्यो एरियामा छलफल गरिराख्नु परेन। 181, 516 दुइटै हो होइन।
अब त्यो मध्ये एग्रिकल्चर ल्यान्ड हाम्रो कति हुन्छ? 41,210 square kilometre. So agriculture land of Nepal is, सोधा क्वेसन हो, तपाईँहरूको सोधा क्वेसन हो, agriculture land of Nepal is 28% सोधेको थियो, होइन? 41,210। अब तपाईँले 181को गरे पनि अथवा 516 गरे पनि लगभग उही आउँछ। 181 516 भनेको 300 जति फरक हुन्छ, खासै भएन, होइन? त्यो मध्ये कल्टिभेबल एरिया अब यो हेक्टरमा छ, स्क्वायर किलोमिटरमा बनाए पनि हुन्छ, 26,420 स्क्वायर किलोमिटर हुन्छ, होइन? अरे इरिगेबल कति छ? 17,660 स्क्वायर किलोमिटर। अब स्क्वायर किलोमिटरलाई हेक्टरमा जे बनाउँदा नि भयो, के फरक पर्दैन, होइन? सो यो चाहिँ सम्झिनु होला, यो स्ट्याटस त अब पुरानो हो, सर्फेस इरिगेसन सब सर्फेस 76-77को हो। अब त्यो त अब मोस्ट प्रोबेबली त्यो नसोध्ला, त्यो पनि मैले राखिदिएको छु, हेर्नु होला, एकदम 76-77 पछाडि अपडेट गरेको छैन, होइन? सो अहिले लेटेस्ट एभाइलेबल यही सर्फेस सब सर्फेसको डाटा यही 76-77को माथिको चाहिँ सम्झिनुपर्छ। 2021मा यो त अब के हुन्छ, स्टडी गरेरै हुन्छ नि, ल्यान्ड युज स्टडी गरेरै थाहा हुन्छ। जस्तै एग्रिकल्चर ल्यान्ड 28% भनेको इन्क्रिज भएर त्यति भयो कि फरेस्टहरूले मान्छेहरूले काटे र त्यसलाई इन्क्रिज गरेर के गरे, एग्रिकल्चर ल्यान्ड बनाए, होइन? पहिले अलिकति कति 26% जति थियो, त्यस पछाडि 21मा चाहिँ नि 21-22मा स्टडी गर्दाखेरि 28% भेट्यो। त्यो मध्ये कल्टिभेबल एरिया भनेको कति हो, खेती गर्न मिल्ने यति भयो। अब यो एग्रिकल्चर ल्यान्ड र कल्टिभेबल ल्यान्ड बिचमा फरक के हुन्छ? जस्तै यो किन कम छ कल्टिभेबल, धान गहुँ रोप्ने जग्गा किन कम छ? किन? किनकि एग्रिकल्चर ल्यान्डमा पनि मान्छेहरूले कति हुन्छ नि, घर बनाएको हुन्छ, गार्डनहरू राखेको हुन्छ, मान्छेहरू आफ्नो पर्सनल रुखहरू रोपेको हुन्छ कि हुँदैन खेतीयुक्त जग्गामा नि? जस्तै आँपहरूको लगाइदियो, अम्बाहरूको, लिचीहरूको, यो सबै लाउँछ कि लाउँछ, त्यो पनि खेतीयुक्त जग्गा हुन्छ कि हुँदैन, होइन? सो त्योहरू जग्गा हाम्रो के हुन्छ, घटायो भने बाँकी रहेको हाम्रो के हुन्छ, कल्टिभेबल एरिया हुन्छ। अर्को मलाई कहाँ एकजना सोध्नु भएको थियो कि सर यो एग्रिकल्चर ल्यान्ड यो हो भने सबैमा कल्टिभेबल किन गरिँदैन? पुरै खेती मान्छेहरू बगैँचा राख्छ, होइन, रुखहरू रोप्छ, होइन, बारीहरू बनाउँछ, त्यो सबै पनि त हो नि, होइन? सो त्यसरी हाम्रो के हुन्छ, एग्रिकल्चर र इरिगेबलमा त्यो हाम्रो डिफ्रेन्स हो, सम्झिनु होला है त, नझुकिनु होला। एग्रिकल्चर ल्यान्ड भनेको कुन हो र कल्टिभेबल ल्यान्ड भनेको कुन हो, सो बुझ्नुभयो? यो पनि एकदम जेनरल कन्सेप्ट हो है त। अब वाटर क्वालिटी, यसको न्युमेरिकल गर्नुभयो होला कलेजमा, होइन? वाटर क्वालिटीको न्युमेरिकल गर्नुभयो होला। सो वाटर क्वालिटीमा के पढ्नुपर्छ हामीले? मानौँ कुनै सोर्सबाट हामीले पानी ल्याइरहेको छौँ भने त्यो पानी मन परी ल्याउन मिल्दैन, होइन? त्यो पानीमा रहेको सोडियमको मात्रा कति छ, साल्ट कति छ, होइन, त्यो हामीले के गर्नुपर्छ, निकाल्नुपर्छ, होइन? र त्यो साल्ट निकाल्नु भनेको उसको क्वालिटी टेस्ट गरे हो, होइन? वाटर क्वालिटी हामी टेस्ट गर्छौँ। सो वाटर क्वालिटी टेस्ट गर्नको लागि, साल्टको मात्रा निकाल्नको लागि हामी के गर्छौँ, त्यो पानीको sodium absorption ratio SAR value निकाल्छौँ। के गर्नुपर्छ हामीले? Sodium absorption ratio SAR value हामीले के गर्नुपर्छ, निकाल्नुपर्छ, होइन? सो सार भ्यालु के फर्मुला हो? Sodium ion divide by square root of calcium ion र म्याग्नेसियम आयनको एभरेज। फर्मुला के हो? Sodium ion divide by square root of calcium ion र म्याग्नेसियम आयनको एभरेज, होइन? सो यसले हाम्रो के दिन्छ, सार भ्यालु दिन्छ। भनेपछि जुन रिभरबाट पानी ल्याउने हो या केही गर्ने हो भने त्यो पानीको स्याम्पल ल्याउने ल्याबमा, त्यसमा रहेको sodium ion, calcium ion, magnesium ion निकाल्ने हो, ब्रेकडाउन गरेर निकालिदिन्छ केमिकल ल्याबले। र त्यस पछाडि यो आइसके पछाडि यो फर्मुला युज गरेर हामी के गर्छौँ, सार भ्यालु निकाल्छौँ। र यो सार भ्यालुलाई अब चारवटा डिफ्रेन्ट तरिकाले के गरेको छ, टेबुलेट गरेको छ, होइन? सपोज मानौँ निकालियो, यदि सार भ्यालु 0 to 10 को रेन्जमा आयो, लेस देन 10 आइदियो भनेपछि त्यस्तोलाई हामी के भन्छौँ, लो सोडियम वाटर। र त्यो पानी इरिगेसनको लागि धेरै राम्रो मानिन्छ। इरिगेसन पर्पजको लागि त्यो पानीलाई के गरिन्छ, धेरै राम्रो मानिन्छ। यदि 10 देखि 18 को रेन्जमा आयो भने के हुन्छ, त्यस्तो पानीलाई हामी मिडियम सोडियम वाटर भन्छौँ, होइन? अब यो पानी त के हुन्छ हाम्रो सबभन्दा राम्रो मानिने भनेको त यो हो। तर 10 देखि 18 आयो भने पनि हामी युज गर्न सक्छौँ, तर कन्डिसन के हुनु पर्यो, खेतको जुन सोइलको जुन छ नि त्यो कोर्स ग्रेन मेटेरियल हुनु पर्यो। कोर्स ग्रेन मेटेरियल भयो भने के फाइदा भयो, कोर्स ग्रेन मेटेरियलमा सिपेज कम हुन्छ कि बढी हुन्छ? बढी हुन्छ नि। जसले गर्दाखेरि के हुन्छ, हामी खेतमा जुन पानी पठाउँछौँ त्यो पानी के हुन्छ, खेतमा टिक्न सक्दैन कि, छिटो जान्छ, प्लान्टले युज गरिदिन्छ र कोर्स भएको हुनाले के भइदिन्छ, सजिलै सिपेज भएर तल गइदिन्छ। अब सर्फेसमा नजमेको हुनाले सोइलको स्यालिनिटीलाई उसले खासै इन्क्रिज गर्दैन। त्यही भएर कोर्स ग्रेन मेटेरियल छ भने 10 देखि 18 वाला युज गर्न सकियो। यदि 18 देखि 26 आयो भने त्यसलाई के भन्छौँ, high sodium water. High sodium water हो भने के हुन्छ, हार्मफुल त हार्मफुल नै हुन्छ, तर यदि ड्रेनेजको राम्रो खेतमा कुलोहरू राम्रो बनाएको छ जसले गर्दाखेरि खेतमा पानी जम्न दिँदैन भने त्यस्तो अवस्थामा त्यो पानी पनि हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ, होइन? सानसानो जुन ड्रेन जस्तो बनाएको हुन्छ नि, जसले खेतमा पानी जम्न दिँदैन, खेतको पानीलाई निकालिदिन्छ। जस्तै वाटर लगिङ कुनै ठाउँ हुनेछ नि, जस्तै कमर्सियल पर्पजको लागि जहाँ स्पेसली धान राखिन्छ होइन, त्यो ठाउँमा त वाटर लगिङको समस्या हुन्छ। सो त्यस्तो ठाउँबाट खेतमा पानी निकाल्नको लागि हामी सानो सानो नाला बनाइदिन्छौँ कि खेतमा आलीको सँगसँगै नाला, जसले पानीलाई बाहिर निकाल्छ। सो यदि त्यस्तो अवस्थामा हाई सोडियम वाटर छ भने त्यस्तै हामीले नाला बनाइदिनुपर्छ, सो that त्यो नालाले के गर्छ, पानीलाई बाहिर निकालिदिन्छ, खेतमा जम्न नदियोस्। सो ड्रेनेजको राम्रो फेसिलिटी हुनु पर्यो। र यदि हामीले क्यालकुलेट गऱ्यौँ सार भ्यालु मोर देन 26 आइदियो, मोर देन 26 आइदियो भने त्यसलाई के भन्छौँ? Very high sodium water. र त्यस्तो पानी कुनै पनि अवस्थामा युज गर्न मिल्दैन। यदि भेरी हाई सोडियम वाटर हो भने त्यस्तो पानी हामीले कुनै पनि अवस्थामा इरिगेसन पर्पसको लागि के गर्नुपर्छ, युज गर्न मिल्दैन। बुझ्नुभयो? वाटर क्वालिटी टेस्ट गर्नको लागि हामीले के गर्नुपर्छ? सार भ्यालु निकाल्नुपर्छ, सार भ्यालु निकाल्नुपर्छ होइन। र त्यो सार भ्यालुलाई चार तरिकाले डिफाइन गरेको छ। 0 to 10 भनेको low sodium water, good for irrigation. More than 26 हो भने very high sodium water, not suitable for irrigation. 10देखि 18मा पनि के हुन्छ? मिडियम सोडियम वाटर भनिन्छ, कोर्स ग्रेन मेटेरियल्स पनि युज गर्न सकियो। 18देखि 26 हो भने हाई सोडियम वाटर, ड्रेनेजको राम्रो फेसिलिटी छ भने मात्रै युज गर्न सकियो। सो बुझ्नुभयो? यो नोट पाउनुहुन्छ मजाले, त्यो बुझ्ने प्रयास गर्नु कि। सो मैले सर रिभाइज गरिदिएँ, यो एकदम बेसिक कन्सेप्ट हो, यो एकदम बेसिक कन्सेप्ट हो यो होइन। अहिलेसम्म हामीले एकदम जेनरल कुरा मात्रै पढेका छौँ। इरिगेसनलाई कसरी डिफाइन गरेको छ हामीले? Science of artificial application of water भनेर भनेको होइन र? कुनै पनि क्रपलाई अपुग रहेको पानी जुन हामीले आर्टिफिसियल तरिकाले पुरा गर्छौँ त्यसलाई इरिगेसन भन्ने हो। पिएच भ्यालु 6 to 8.5को रेन्जमा आउनुपर्छ होइन। सोइलको लागि म्याक्सिमम पर्मिसिबल भनेको प्र्याक्टिकली इन्फर्टाइल हुनको लागि पिएच भ्यालु मोर देन 11 भयो भने प्र्याक्टिकली इन्फर्टाइल भने अप टु 11सम्म हो भने त्यसमा हामीले केही केही वर्क गरेर त्यस्तो सोइललाई पनि हामी के गर्छौँ, इरिगेसन पर्पजको लागि युज गर्न सक्छौँ। र अर्को इरिगेसनले कुनै पनि किसिमको क्रपको ग्रोइङ पिरियडलाई रिड्युस गर्दैन। त्यस पछाडि एडभान्टेज डिसएडभान्टेज हामीले हेरेका थियौँ होइन, डिफ्रेन्ट त्यसमा डिस्कस गरेका थियौँ। त्यस पछाडि एरिड रिजन सेमी एरिड रिजनको बारेमा भनेका थियौँ। एरिड भनेको कस्तो रिजन थियो?
Rainfall less than
less than 25 centimetre रेनफललाई arid भने हो होइन, जसले गर्दाखेरि यदि हामी रेनफलमा मात्रै भर पर्ने हो भने कुनै पनि किसिमको क्रप ग्रो गर्न सकिँदैन। So without irrigation no crops can be grown. Semi arid भनेको कस्तो थियो?
rainfall 25 to
rainfall 25देखि 50 centimetre, without irrigation केही मात्रामा लो क्वालिटी हामीले ग्रो गर्न सक्छौँ होइन। त्यस पछाडि पहिलो irrigation canal Chandra canal 1979 BS र 1922 एडीमा स्टार्ट भएको कन्स्ट्रक्सन, 1985 BS or 1928 एडीमा complete भएको हो होइन। 10,500 हेक्टर कमान्ड एरिया उसको र सप्तरीको त्रियुगा रिभरमा के हुन्छ उसको हेड हो, सप्तरी जिल्लाको त्रियुगा रिभरमा। त्यस पछाडि इरिगेसन डिपार्टमेन्ट 2044 बिएसमा बनायो। पहिलो सिँचाइ ऐन 2049, करेन्टली 2070। एग्रिकल्चर ल्यान्ड 28%। त्यस पछाडि सार भ्यालु निकालेर वाटर क्वालिटी टेस्ट गरेका थियौँ। चार तरिकाले डिफाइन गरेका थियौँ। लेस देन 10 हो भने लो सोडियम वाटर, 10देखि 18 मिडियम, 18देखि 26 हाई, मोर देन 26 भनेको भेरी हाई होइन। लो सोडियम वाटर हो भने suitable for irrigation, very high हो भने not suitable for irrigation. 10देखि 18 हो भने के गर्न सकिन्छ, कोर्स ग्रेनमा युज गर्न सकियो। 18देखि 26 हो भने ड्रेनेजको राम्रो फेसिलिटी दिनु पर्यो। सो यति जेनरल कुरा हामीले पढ्यौँ, बुझ्नुभयो? अहिलेसम्म केही पनि गाह्रो परेको छैन, इरिगेसनभरिमा केही पनि गाह्रो छैन कि। 8 लेक्चरमा एकदम बिस्तारै पढे पनि सकिन्छ, क्वेसन पनि मजाले प्र्याक्टिस गर्छौँ। ल, क्लासिफिकेसन र टाइप्स अफ इरिगेसन। अनि एउटा कुरा, यो तपाईँहरूको जुन 7.1 7.2 छ नि, अहिलेसम्म पुरानो ट्रेन्ड हेर्दाखेरि 2 मार्क्सको लागि एकदम सोध्न मिल्ने भनेको 7.1 7.2 हो। हाम्रो धेरै टाइम पनि यसमै लाग्छ कि 7.1 7.2, किनकि 2 मार्क्सको लागि एकदम बढी इम्पोर्टेन्ट हो यो क्यानलको डिजाइनसम्म होइन। अब अरू अरू पछाडिको जुन पोर्सन छ नि त्यो 1 मार्क्सको लागि इम्पोर्टेन्ट हो होइन। 2 मार्क्सको लागि 7.1 7.2बाट एकदम बढी चान्स हुन्छ, ठिक छ। So classification or types of irrigation होइन, यो पनि हामीलाई चाहिन्छ। सो इरिगेसनलाई दुई तरिकाले क्लासिफाई गरेको छ। एउटालाई हामी भन्छौँ सर्फेस इरिगेसन, अर्कोलाई के भन्छौँ सब सर्फेस इरिगेसन। सर्फेस इरिगेसन भनेको कस्तो हो? यदि हामीले सिधै ग्राउन्ड सर्फेसमा एप्लाई गर्छौँ भने त्यसलाई के भन्छौँ? Surface irrigation. यो ग्राउन्ड लेभल हो, यो उसको रुट जोन हो। रुट जोनको बारेमा अहिले डिटेलमा आउँछ होइन। सो ग्राउन्ड सर्फेसमा यदि सिधै हामीले पानी अप्लाई गर्छौँ भने त्यसलाई के भन्छौँ? Surface irrigation. र यदि हामीले सिधै प्लान्टको रुट जोनमा दियो, सिधै रुट जोनमा दियो पानी। अब डिफ्रेन्ट फेनोमिनन छ, प्रोसेस छ, हामी रुट जोनमा दिने। अहिले यति मात्रै बुझ्नु, यदि डाइरेक्टली हामीले रुट जोनमा पानी दिन्छौँ भने त्यसलाई के भन्छौँ? सब सर्फेस इरिगेसन। ग्राउन्ड सर्फेसमा पानी एप्लाई गर्नु सब सर्फेस इरिगेसन, रुट जोनमा पानी एप्लाई गर्नुलाई हामी के भन्छौँ? सब सर्फेस इरिगेसन। अब यो सर्फेस इरिगेसनलाई दुई तरिकाले बाँडेको छ, एउटालाई भनिन्छ फ्लो, अर्कोलाई भनिन्छ लिफ्ट। फ्लो इरिगेसन भने के हो भन्नु त? फ्लो नाम नै फ्लो के, यदि एक्सन अफ ग्राभिटीले पानी फ्लो भइरहेछ भने त्यसलाई के भन्छौँ? फ्लो इरिगेसन। जस्तै क्यानल सिस्टम, क्यानल त हामीले यसरी डिजाइन गर्छौँ नि सो that त्यसमा ग्राभिटी फ्लो होस् किन होस्, होइन र? जस्तै क्यानलमा जुन स्लोप दिन्छौँ नि 1:2000, 3000 जुन लङ्गिच्युडनल स्लोप दिइन्छ नि, त्यो स्लोपले के गर्छ हाम्रो? त्यो स्लोप किन राखेका हुन्छौँ? सो that क्यानलमा के होस्? ग्राभिटी फ्लो होस्। अब 100 किलोमिटर इरिगेसन क्यानल छ भने 100 किलोमिटर पम्पिङ गरेर सादा छ त कति एक्सपेन्सिभ हुन्छ। इरिगेसन क्यानल हामी जहिले पनि डिजाइन गर्दाखेरि यस्तो डिजाइन गर्छौँ कि त्यसमा के होस्? ग्राभिटी फ्लो होस्, होइन? सो यदि ग्राभिटीले फ्लो भइरहेछ भने त्यसलाई हामी के भन्छौँ? फ्लो इरिगेसन, जस्तै क्यानल सिस्टम। त्यसै गरी यदि हामीले पम्प गर्नु परेछ, लोवर लेभलबाट हायर लेभलमा पम्प गर्नु परेछ भने त्यस्तोलाई हामी के भन्छौँ? लिफ्ट इरिगेसन भन्छौँ। लिफ्ट इरिगेसन जस्तै ह्यान्ड पम्प, इनारबाट जुन पानी तान्छौँ त्यो सबै के हुन्छ हाम्रो? लिफ्ट इरिगेसन हो कि होइन? होइन? सो लिफ्ट इरिगेसन भनेको के हुन्छ हाम्रो? लिफ्ट इरिगेसन भनेको के भयो? इक्जाम्पलमा वेल भयो, ट्युबवेल भयो, ह्यान्ड पम्प भयो। अब लिफ्ट इरिगेसन जमिनको तलको पानी निकालेको कि होइन? वेल ट्युबवेलबाट त जमिनको तलको पानी हुन्छ नि, जमिनको तल भए पनि त्यसलाई सर्फेस इरिगेसनमा किन राखेको छ? किन? किनकि पानी हामीले जमिनको तलबाट ल्याऊ माथिबाट ल्याऊ त्यो फरक होइन, हामीलाई के चाहियो? एप्लाई कहाँ गरेको छ? जमिनको सर्फेसको माथि एप्लाई गरेको छ भने सर्फेस इरिगेसन, र जमिनको तल अप्लाई गरेको छ भने के हुन्छ? रुट जोनमा भने त्यसले सब सर्फेस इरिगेसन छ। नझुकिनु होला। लिफ्ट इरिगेसन अब जमिनको पानीबाट सोर्स हाम्रो तल भए पनि माथि भए पनि अप्लाई गर्दाखेरि हामीले कहाँ गरेका छौँ? सर्फेसमा अप्लाई गर्दाखेरि सर्फेस इरिगेसन भन्ने हो, रुट जोनमा अप्लाई गर्दाखेरि के भन्छौँ हामीले त्यसलाई? सब सर्फेस इरिगेसन भन्ने हो। यो फ्लो इरिगेसनबाट सोधिसकेको क्वेसन हो सब इन्जिनियरमा। फ्लो इरिगेसनलाई फेरि पनि दुई भागमा बाँडेको छ, एउटालाई भन्छ पेर्नियल इरिगेसन, अर्कोलाई के भन्छ? Flood or inundation irrigation. So perennial irrigation भने के हो? पेर्नियल भनेको वार्षिक रूपलाई हामी हेर्छौँ होइन र, वार्षिक बनेर बुझ्छौँ। सो पेर्नियल इरिगेसन भने के हो? कन्ट्रोल्ड वेमा वर्षभरि यदि खेतमा पानी दिन्छ भने त्यसलाई के भन्छौँ? पेर्नियल इरिगेसन, होइन? कन्ट्रोल्ड वेमा वर्षभरि। फ्लड अर इनन्डेसन, फ्लड भनेकै अनकन्ट्रोल भइगयो नि। फ्लड अर इनन्डेसन भने के हुन्छ? अनकन्ट्रोल्ड वेमा खेतमा पानी जान्छ सो that पुरै खेत हाम्रो डुबान अवस्थामा देखिन्छ। जस्तै धान खेती सम्झिनु त, धान खेती अनकन्ट्रोल्ड वेमा खेतमा पानी जान्छ र खेत हाम्रो डुबान अवस्थामा फ्लड जस्तो देखिन्छ कि देखिँदैन? सो त्यस्तोलाई हामी के भन्छौँ? फ्लड अर इनन्डेसन इरिगेसन। त्यसकै अर्को नाम के हो? अनकन्ट्रोल्ड इरिगेसन पनि भनिन्छ। सो के क्वेसन सोधेको छ इन्जिनियरमा? Which of the following is other name of control irrigation? Control इरिगेसनको अर्को नाम के हो? सो कन्ट्रोल इरिगेसन भनेको पेरिनियल इरिगेसन हो। कस्तो सजिलो सोद्धा थियो। त्यसरी flow irrigation can be done from, flow irrigation हामी क्यानलबाट गर्न सक्छौँ, त्यो सोध्या हो। अब हिजो मलाई एकजनाले क्वेसन पठाउनु भएको थियो कि खोइ कहाँको, त्यो पनि मैले सम्झिनँ कहाँको, तर हिजो मेरो त्यसमा म्यासेज आएको थियो। के थियो? Ground water can be obtain from, ground water can be obtain from, अप्सनमा थियो river, pond, lake, well. So ground water can be obtain from well हो नि। ग्राउन्ड वाटर हामी इनार भनेको के हो? ग्राउन्ड वाटर भनेको जमिनको तलको पानी हो। जमिनको तलको पानी हामी त वेलबाट लिन्छौँ नि, होइन? अब ठ्याक्कै हिजोको यो मेरो स्लाइडमा क्वेसन छैन, यो मेरो एमसिक्यूमा छैन। हिजो राति मैले ठ्याक्कै मेरो कुन मेसेन्जरमा आयो, सर यसको एन्सर के होला? एकदम सजिलो हो तर कन्सेप्टको कुरा हो। ग्राउन्ड वाटर भनेको के हुन्छ? जमिनको तलको पानी हो, वाटर टेबलको पानी हो नि। त्यो पानी त हामी इनारबाट निकाल्न सक्दैनौँ, इनारबाट त निकाल्ने हो नि। So ground water can be obtain from, अब ठ्याक्कै ठ्याक्कै मैले सम्झेको हुनाले तपाईँले भनिहालेँ, वेल हुन्छ। रिभरहरूबाट लिनु भनेको त सर्फेस वाटर भइगयो नि, रिभर, पन्ड, लेक भनेको त माथिको पानी भयो। ग्राउन्ड वाटर भनेको जमिनको तलको पानी, त्यसको लागि त हामी कुवा खन्छौँ नि, इनार खन्छौँ। So ground water can be obtain from well, त्यसको करेक्ट एन्सर हुन्छ। अब सबसर्फेस इरिगेसन, सबसर्फेस इरिगेसन भने के हो? यदि हामीले रुट जोनमा डाइरेक्टली पानी दिन्छौँ डिफ्रेन्ट तरिकाले भने त्यसलाई के भन्छौँ? सबसर्फेस इरिगेसन, होइन? रुट जोनमा पानी दिने हो, सम्झिनु होला। सो सबसर्फेस इरिगेसन दुई किसिमले गर्न सकिन्छ, होइन? एउटा नेचुरल सबसर्फेस इरिगेसन, अर्को के हुन्छ? Artificial subsurface irrigation. So natural subsurface irrigation भने के हो? यदि नेचुरल तरिकाले रुट जोनमा पानी गइदिन्छ भने नेचुरल, जस्तै मानौँ यो कुनै प्लान्ट क्रप हो, यो उसको रुट जोन हो, यो उसको रुट जोन हो।
अब यहाँ मानौँ कुनै रिभर छ, कुनै क्यानल छ। अब यहाँबाट यदि सिपेज हुन्छ भने पानी, त्यो सिपेज गरेको पानी के कहिलेकाहीँ रुट जोनमा गएर बस्दिन सक्दैन र नेचुरल तरिकाले बस्दिन सक्छ नि। अब यो सिपेज गरेको पानी यदि रुट जोनमा आइदियो भनेपछि प्लान्टले लिन सक्दैन र पानी लिन सकिहाल्छ। रुट जोनमा आयो भने त लिन सक्छ, उसको लागि बाध्यता छैन नि कि तिमी सिपेज गरेको पानी लिन मिल्दैन, होइन? रुट जोनमा यदि पानी आइदियो भने प्लान्टले लिइदिन सक्छ। सो यो रुट जोनको पानी जुन प्लान्टले लिन्छ त्यो नेचुरल तरिकाले आएको हो कि होइन? सिपेज गरेर आएको कतैबाट, रिभर क्यानलबाट। सो यस्तोलाई हामी के भन्छौँ? नेचुरल सबसर्फेस इरिगेसन। कसरी डिफाइन गर्ने? Water is applied in the root zone of plant, seepage through canals or water bodies. कुनै वाटर बडिज अर क्यानलबाट सिपेज गरेर पाएको पानी रुट जोनमा स्टोर हुन्छ भने त्यसलाई हामी भन्छौँ नेचुरल सबसर्फेस इरिगेसन। भनेपछि आर्टिफिसियल सबसर्फेस इरिगेसन के हो? आर्टिफिसियल सबसर्फेस इरिगेसनको लागि हामी के बुझ्न सक्छौँ? रुट जोनमा यदि हामीले आर्टिफिसियली दिनु पऱ्यो नि त, अब पानी रुट जोनमा हामीले के गर्नु पर्यो? आर्टिफिसियली दिनु पर्यो। अब रुट जोनमा आर्टिफिसियली कसरी दिन्छ? पाइप युज गरेर। कसरी? पाइप नै हामी के गर्छौँ? युज गरिदिन्छौँ। रुट जोनमा पुरै पाइप हालिदिने हो, यसरी खेतभरिमा रुट जोनमा के गर्ने? पाइप नेटवर्क हालिदिने। तर त्यो पाइप कस्तो हुनु पर्यो? पर्फोरेटेड हुनु पर्यो। पर्फोरेटेड पाइप भने के हो? प्वाल प्वाल परेको पाइप होइन? र त्यो प्वाल प्वालले के गर्छ? थोपा थोपा पानी के हुन्छ? रुट जोनमा दिन्छ, होइन? थोपा सिँचाइ भनेर सुन्नुभयो होला नि, थोपा सिँचाइ, ड्रिप इरिगेसन भनेर सुन्नुभयो होला नि, पढ्नुभयो होला कलेजमा। सो ड्रिप इरिगेसन भनेको के हो? आर्टिफिसियल सबसर्फेसको इक्जाम्पल हो, होइन? Drip irrigation, artificial subsurface question कसरी सोधिन सक्छ? Artificial subsurface irrigation can be done by, artificial subsurface irrigation हामी कसरी गर्न सक्छौँ? डिफ्रेन्ट अप्सन दिइदिन्छ। सो आर्टिफिसियल सबसर्फेस इरिगेसन हामी ड्रिप इरिगेसनबाट गर्छौँ, होइन? आर्टिफिसियल सबसर्फेस, आर्टिफिसियल हेर्नु, सबसर्फेस इरिगेसन भनेको रुट जोनमा दिने पानी हो र आर्टिफिसियल भन्ने बित्तिकै के हुनु पर्यो? आर्टिफिसियल तरिकाले मान्छेहरूले रुट जोनमा पानी दिनु पर्यो, हामीले आर्टिफिसियली दिनु पर्यो। सो आर्टिफिसियली रुट जोनमा कसरी दिन सकिन्छ? पाइप नेटवर्क युज गर्नु पर्यो। र त्यो पाइप नेटवर्क भनेको पाइप कस्तो हुनु पर्यो? पर्फोरेटेड पाइप। त्यो पर्फोरेटेड पाइपले के गर्छ? थोपा थोपा पानी के हुन्छ? रुट जोनमा दिन्छ। त्यस्तोलाई हामी के भन्छौँ? आर्टिफिसियल सबसर्फेस इरिगेसन, होइन? इक्जाम्पल भनेको ड्रिप इरिगेसन, थोपा सिँचाइ, एकदम सुन्नुभयो होला यो। सर मिल्छ भने क्रस हेड र डिस्ट्रिब्युटिभ हेड रेगुलेटर, ओहो यो त लास्ट क्लासमा आउने कुरा तपाईँले आजै सोधिहाल्नुभयो। ल म अब त्यही पनि लास्टमा एकछिन भनिदिउँला है त। क्रस रेगुलेटर के हो, हेड रेगुलेटर के हो, होइन? भर्खर हामी मेथड्स अफ इरिगेसनमै छौँ। क्रस रेगुलेटर, हेड रेगुलेटर र डिस्ट्रिब्युटरी रेगुलेटरी पनि हामी एक्सप्लेन गरिदिन्छौँ है त, थोरै भनिदिन्छु है त, बेसिक कन्सेप्ट लास्टमा। सो बुझ्नुभयो? सजिलो छ।
त्यो क्वेसन थियो नि बिग्रेको क्वेसन,
कुन क्वेसन बिग्रेको थियो?
त्यो अल अफ the above थियो अनि एउटा क्रस रेगुलेटर प्यारेन्ट क्यानलबाट चाहिँ कुन चाहिँ हालिदिन्छ भनेर प्यारेन्ट क्यानलमा चाहिँ डाउन कि डाउन स्ट्रिम।
सोधेको थियो क्या क्रस र हेडको? के क्वेसन थियो? ल म भनिदिन्छु, म भने पछाडि मजाले बुझ्नुहुन्छ, ठिक छ? लास्टको 5 मिनट्स एक्सप्लेन गरिदिन्छु है त। कृष्ण गुरुङजीले सोध्नुभयो, लास्टको 5 मिनट्स एक्सप्लेन गरिदिउँला है त। ल अब टाइप्स पछाडि अब मेथड्स अफ इरिगेसन, यो पनि एमसिक्यूलाई ठ्याक्कै चाहिने, तपाईँलाई के के चाहिन्छ त्यो मात्रै एक्सप्लेन गरौँला है त, ठ्याक्कै मेन मेन पोइन्ट तपाईँहरूलाई। सो मेथड्स अफ इरिगेसन अब डिफ्रेन्ट मेथड्स छ होइन, 7-8 वटा मेथड हामी पढ्छौँ अहिले। सो पहिलो भनेको wild or free flooding. Wild or free flooding भने के हो? वाइल्ड अर फ्री फ्लडिङ भने कस्तो हो? नाम नै वाइल्ड के, वाइल्ड अर फ्री भनेको के हो? वाइल्ड तरिकाले खेतमा पानी आउँछ भने, अनकन्ट्रोल तरिकाले खेतमा पानी आउँछ भने त्यसलाई हामी के भन्छौँ? Wild or free flooding. त्यसको अर्को नाम के हो? अनकन्ट्रोल्ड इरिगेसन पनि भनिन्छ। किन? किनकि वाइल्ड तरिकाले अनकन्ट्रोल तरिकाले फिल्डमा पानी आएको छ होइन। अब यो वाइल्ड अर फ्री फ्लडिङ जुन छ नि त्यो लार्ज स्केल कमर्सियल पर्पसको लागि प्र्याक्टिस गरिन्छ। स्पेसली लार्ज स्केल कमर्सियल पर्पसमा जेनरली जब राइसको खेती हामी गर्नु छ त्यस्तो अवस्थामा हामी के गर्छौँ? वाइल्ड अर फ्री फ्लडिङ हामी के गर्छौँ? प्र्याक्टिस गर्छौँ होइन। जस्तै मानौँ यो ठुलो खेत हो, यसको स्लोपहरू पनि मिल्या छ होइन। जेनरली प्लेन एरियाजमा प्र्याक्टिस गरिन्छ जहाँ स्लोप चाहिँ मिल्या हुन्छ, धेरै के हुन्छ, भिरालो हुँदैन होइन। अब यो ठाउँमा हामीलाई स्लोपहरू मिल्या छ र एक नासको क्रप लाउनु छ, सेम क्रप लाउनु छ भने यसलाई डिभाइड गरेर हामी ल्यान्ड वेस्ट गरिदिनौँ कि, किनकि डिभाइड गर्नको लागि जुन आली बनाउँछौँ त्यो पनि ल्यान्ड वेस्ट हो कि होइन? हो नि। अब सेम क्रप गराउने भने किन आली लाउने होइन? स्लोपहरू मिलाछ भने त बनाइराख्नु पर्ने। सो यस्तो अवस्थामा हामी के गर्छौँ? डिफ्रेन्ट ठाउँमा यसरी ओपनिङ राख्छौँ खेतमा र यो ओपनिङबाट यो खेतमा अनकन्ट्रोल्ड वेमा फ्लड जस्तो अवस्थामा पानी बग्न दिन्छौँ। सो यस्तो प्र्याक्टिसलाई हामी के भन्छौँ? Wild or free flooding. खेतमा अनकन्ट्रोल लार्ज स्केल कमर्सियल पर्पसको लागि प्र्याक्टिस गरिन्छ, अनकन्ट्रोल्ड वेमा पानी बग्न दिने हो जबसम्म खेत हाम्रो पुरै डुबान अवस्थामा देखिँदैन, त्यही भएर अनकन्ट्रोल फ्लडिङ पनि भनिन्छ। र यो मेथडको वाटर एप्लिकेसन एफिसियन्सी सबभन्दा लोएस्ट हुन्छ।
लोएस्ट वाटर एप्लिकेसन एफिसियन्सीको मिनिङ के भयो? कुनै कुनै बुकले लेस देन 30% पनि भनेको छ, होइन? तर स्ट्यान्डर्ड बुकहरूले नभनेको हुनाले लोएस्ट मात्रै भने मैले। वाटर एप्लिकेसन एफिसियन्सी के हुन्छ? सबभन्दा लोएस्ट हुन्छ। मानौँ वाटर एप्लिकेसन यसको लेस देन 30% हो भने यसको मिनिङ के भयो? हामीले यदि 100 लिटर पानी अप्लाई गरेका छौँ भने लेस देन 30 लिटर मात्रै क्रपले युज गर्यो, मोर देन 17 लिटर के हुन्छ? हाम्रो लस हुन्छ। यो मेथडमा के हुन्छ? वाटर हाम्रो एकदम बढी लस हुन्छ। धान नै सम्झिनु हुनु, धानमा त के हुन्छ? जुन पानी माथि जम्या हुन्छ त्यो युज गर्छ त प्लान्टले, सबै इभापोरेसन लस हुने हो कि होइन? हुन्छ नि। सो म्याक्सिमम वाटर के हुन्छ? हाम्रो लस हुन्छ, थोरै मात्रै के हुन्छ? प्लान्टले युज गर्छ। सो यो मेथडको वाटर एप्लिकेसन के हुन्छ? लोएस्ट हुन्छ। अर्को suitable on flat rolling land. Which irrigation method is suitable on flat rolling land भनेको अब रोलिङ ल्यान्डको मिनिङ के हो? रोलिङ ल्यान्डको मिनिङ के हो? देख्दाखेरि फ्ल्याट देखिने तर माइल्ड स्लोप हुने, किनकि तपाईँले यदि जेरो स्लोप राखिदिनुहुन्छ भने पानी ग्राभिटी फ्लो हुन्छ त, मुभ हुन्छ त? हुँदैन नि। पानी मुभ गराउनको लागि कि त जेरो स्लोपमा मुभ गराउनको लागि एकदम प्रेसरको साथ पानी दिनु पर्यो, धेरै पानी दिनु पर्यो, होइन? त धेरै पानी भयो भने पनि ठुलो एरियामा लास्टसम्म पुर्याउन, सानो एरिया हो भने त तपाईँले के गर्नुभयो? प्रेसरको साथ पानी दिएर पुर्याइदिनु भयो। तर धेरै ठुलो एरिया छ भने त स्लोप त मेन्टेन गर्नुपर्छ, होइन? सो रोलिङ स्लोप भनेको के हो? जस्तै वाटर मुभ हुँदाखेरि कसरी हुन्छ नि, वाटर यसरी मुभ हुँदैन कि कुनै सर्फेसमा वाटर यसरी मुभ हुँदैन। सर्फेसमा वाटर कसरी हुन्छ? रोल हुँदै मुभ हुने हो कि, स्लाइड हुँदै मुभ हुने होइन। वाटरको नेचर के हुन्छ? जहिले पनि रोल हुँदै मुभ हुन्छ कि, रोल हुँदै हुँदै के हुन्छ? मुभ हुन्छ। अब रोलिङ स्लोप भनेको के हो? फ्ल्याट रोलिङ स्लोप भनेको हेर्दाखेरि फ्ल्याट देखिने तर माइल्ड स्लोप हुने, जसले गर्दाखेरि वाटरलाई चाहिँ नि फ्री फ्लो गराओस्। वाटरलाई के गराओस्? रोलिङ गर्दै गर्दै के हुन्छ? लास्टसम्म पुर्याउने गरी। सो वाटरलाई ठ्याक्कै रोल हुनको लागि जुन मिनिमम स्लोप चाहिन्छ त्यसलाई हामी के भन्छौँ? रोलिङ स्लोप भनेर भन्छौँ, होइन? सो त्यो स्लोप हामीले यसमा के गर्नुपर्छ? प्रोभाइड गर्नुपर्छ। सो यो तपाईँले गुगल गर्नु, डिप्रसाद सरको किताबमा हेर्नु, मिस्टेक छ यसको आन्सर के। Which irrigation method is suitable on flat rolling ल्यान्डको लागि चेक भनेको छ डिप्रसाद सर किताबमा, कुनै बुकमा बोर्डर भनेको छ, तर मोस्ट अफ the ठाउँमा इन्डियन स्ट्यान्डर्ड साइटहरू, इन्डिया बिक्सहरू होस्, अरू अरू साइटहरूले के भनेका छन्? फ्री फ्लडिङ भनेर भनेका छन्। अब हेर्नु, अरू अरू मेथडमा पनि जस्तै यो बोर्डर भयो, यसमा पनि त हामीलाई स्लोप त मेन्टेन गर्नुपर्छ कि पर्दैन? पानी मुभ गर्नको लागि स्लोप त चाहियो नि। हामी अरू अरू मेथडमा पनि स्लोप मेन्टेन गर्छौँ, तर अरू अरू मेथडमा के हुन्छ? जुन खेतको साइज हुन्छ नि सानो हुन्छ, त त्यसमा हामी कहिलेकाहीँ के गर्छौँ? पानीले पनि के गर्छ? लास्टमा पुर्याइदिन सक्छ, तर स्लोप चाहिने एकदम आवश्यक पर्नु भनेको यही हो। So which irrigation method is suitable flat rolling land भनिदियो भने त्यसको आन्सर के हुन्छ? फ्री अर वाइल्ड फ्लडिङ हुन्छ। नझुकिनु होला है त, एमसिक्यूमा गोल गरेर चेक गर्न सक्नुहुन्छ, त्यहाँ मिस्टेक छ। त्यस पछाडि बोर्डर स्ट्रिप फ्लडिङ मेथड भनेको के हो? बोर्डर स्ट्रिप फ्लडिङ मेथड भनेको वाइल्ड र फ्री फ्लडिङ भन्दा अलिकति सानो स्केलको हो। अब के गर्ने? खेतलाई डिभाइड गरिदिने यसरी, होइन? अब खेतलाई डिभाइड हामी केले गर्छौँ? आलीले गर्छौँ, होइन? सो यो के हो हाम्रो आली। आलीलाई इङ्ग्लिसमा लेभिज भनिन्छ कि, आलीलाई के भनिन्छ? लेभिज। अब बोर्डर स्ट्रिप फ्लडिङ मेथडलाई के भनिन्छ नि, यो आलीलाई बोर्डर भनेर भनेको छ कि। यहाँ हेर्नु त, लो लेभिज बोर्डर्स, लो लेभिज भनेको लो लो जुन आली बनाउँछौँ त्यसलाई के भनेको छ? बोर्डर्स। सो बोर्डरले के गर्छौँ? खेतलाई डिभाइड गरिदिन्छौँ र डिभाइड गरे पछाडि जुन बिचको भाग हुन्छ नि जसमा क्रप लाउँछौँ त्यसलाई के भनिन्छ? स्ट्रिप। र यही बोर्डर र स्ट्रिपको कम्बिनेसनलाई हामी के भन्छौँ? Border strip flooding method. सम्झिनु होला, बोर्डर स्ट्रिप फ्लडिङ मेथड भनेको वाइल्ड र फ्री फ्लडिङ भन्दा सानो स्केल, होइन? र त्यसमा हामी के गर्छौँ? आलीले खेतलाई डिभाइड गर्छौँ, त्यो आलीलाई बोर्डर भने हो, र आली आली बिचको जुन पोर्सन छ जसमा क्रप लाउँछौँ त्यसलाई के भनिन्छ? स्ट्रिप भनिन्छ। सो बुझ्नुभयो? अब यसको चाहिँ नि यो अब डिभाइड गर्दाखेरि हामीले के गर्नुपर्छ? उसको डाइमेन्सन चाहिँ नि सम्झिनुपर्छ। विड्थ 10 देखि 20 मिटर र 100 देखि 400 मिटर लम्बाइको हुने गरी हामी के गर्छौँ? यसलाई जेनरली के गर्छौँ? डिजाइन गर्छौँ। सो सम्झिनुभयो, यसमा नझुकिनु होला है त। त्योभन्दा सानो स्केलको भयो, आली अर बोर्डर बनाएर हामी के गर्छौँ? डिभाइड गर्छौँ। चेक एरिया फ्लडिङ मेथड भनेको तेस्रो के हो? चेक एरिया फ्लडिङ मेथड भनेको यसलाई अझै सानो बनाइदिने, होइन? अझै सानो सानो बनाइदिने। अब अझ सानो बनाए पछाडि केले सानो बनाउने? यसमा हामीले आलीले त बनाउने होइन र? खेतलाई हामी के गर्छौँ? आलीले त डिभाइड गरेर सानो बनाउने होइन? सो यो मेथडमा यसलाई आली नै, लेभिज नै भनेको छ, के पनि स्पेसिफिक नेम दिएको छैन। लेभिजले के गर्ने? खेतलाई सानो सानो एरियामा बनाइदिने र जुन सानो सानो एरिया फर्म हुन्छ नि त्यो एरियालाई भनिन्छ चेक एरिया। जुन सानो सानो एरिया फर्म हुन्छ त्यो एरियालाई के भनिन्छ? Check area. त्यही भएर यसको नाम चेक एरिया फ्लडिङ मेथड पनि हो। के नाम हो यसको? Check area flooding method. अब यो मेथड भनेको नेपालको तल्लो भेगतिर, तराई भेगतिर सबभन्दा बढी प्र्याक्टिस गरिने मेथड भनेको यही हो।
तराईतिर जुन हाम्रो गाउँघरतिर खेत हुन्छ नि, त्यो हाम्रो खेतलाई हामी के गर्छौँ? सानसानो खेतमा डिभाइड गर्छौँ, होइन र? होइन, धान गहुँ मकै लाउँदाखेरि जुन सानसानो खेतमा हामी डिभाइड गर्छौँ नि, त्यसैलाई हामी के भन्छौँ? चेक एरिया फ्लडिङ मेथड भनेर भन्छौँ। अब एमसिक्यूलाई के सम्झिनु होला? Which irrigation method is suitable for cereal crops भनेर भनिन्छ। सिरियल क्रप्स भनेको के हो? What do mean by cereal crops? अन्न, अनाज, धान गहुँ मकै, यसलाई हामी के भन्छौँ? सिरियल क्रप्स भन्छौँ। फ्रुट्स भेजिटेबल भनेको सिरियल क्रप्स होइन, होइन? सो सिरियल क्रप्स भनेको के हो? अन्न, धान गहुँ मकैलाई हामी के भन्छौँ? Cereal crops. र which irrigation method is suitable for cereal क्रप्सको लागि भनिदियो भने के हुन्छ? This irrigation method. अब हुन त फ्री फ्लडिङलाई सिरियल क्रप्स भन्न मिल्छ कि मिल्दैन?
फ्री फ्लोटिङ भनेको मिल्दैन।
फ्री फ्लडिङ भनेको डुबान हुन्छ धानको लागि हो, तर गहुँको लागि भएन नि त, मकैको लागि भएन नि, होइन? त्यही भएर के हुन्छ हाम्रो सिरियल क्रप्सको लागि यही इरिगेसन मेथड हो। किनकि अब सानसानो हामी खेतमा बनाइदियो भने धान चाहिरहेछ भने डुबाइदिने, गहुँ चाहिरहेछ भने जस्तो चाहिरहेछ त्यस्तो पानी दिन सक्छौँ, होइन? So which irrigation method is suitable for cereal crops भनेर भनिदियो भने चेक एरिया फ्लडिङ मेथड। नेपालको तल्लो भेगमा प्र्याक्टिस गरिन्छ, होइन? तराईतिर मोस्टली हुन्छ। यसमा हामी के गर्छौँ? आली लेभिजको सहाराले के गर्छौँ? एरियालाई सानो सानो एरियामा बनाउँछौँ, जसलाई हामी के भन्छौँ? चेक एरिया भनेर भन्छौँ। चेकको साइज सम्झिनु होला, 0.2 hectare to 0.8 hectare, होइन? र अर्को एकदम एमसिक्यूलाई important, suitable for permeable soil as compare to border and free flooding method. Border र फ्री फ्लडिङ मेथडमा पर्मिएबल सोइलको लागि यो इरिगेसन मेथडलाई हामी के गर्छौँ? बढी प्रायोरिटी दिन्छौँ। अब पर्मिएबल सोइल भने कस्तो सोइल हो त्यसो भए भन्नु त? What do mean by permeable soil?
पर्मिएबललाई त स्प्रिङ्कल पनि लिन्छ होला।
त्यही त अहिले भन्नु न, भन्नु म स्प्रिङ्कलर आउने बाँकी छ। पहिला पर्मिएबल सोइल भनेको के हो?
यसले चाहिँ त्यो पानी चाहिँ
पर्मिएबल सोइल भनेको धेरै सिपेज हुने, सजिलै इन्फिल्ट्रेट भएर पानी तल जान्छ भने त्यो पर्मिएबल सोइल हो कि होइन? सो यदि पर्मिएबल नेचरको सोइल हो भने बोर्डर र फ्री फ्लडिङ भन्दा चेक एरियालाई धेरै प्रायोरिटी दिने हो। तर क्वेसनले के सोधिन सक्छ? Which irrigation method is suitable for permeable soil मात्रै भनिदियो भने sprinkler. Which irrigation method is suitable for permeable soil, sandy soil, high infiltration rate soil, light soil, यस्तो केही भनिदियो भने जेनरल क्वेसन हो भने स्प्रिङ्कलर। तर एमङ फ्लडिङ मेथड, फ्लडिङ मेथडमा पर्मिएबल सोइल मध्ये कुन छान्नु छ, होइन? जस्तै अब धान रोप्नु छ, गहुँ रोप्नु छ भने स्प्रिङ्कलर त सकेसम्म प्रिफर गरिँदैन, फ्लडिङ मेथड चाहियो नि त हामीलाई। सो फ्लडिङ मेथडमा यदि हामीलाई पर्मिएबल नेचरको सोइल छ, यदि पानी हामीसँग प्रशस्तै छ भनेपछि त्यस्तो अवस्थामा यदि पर्मिएबल सोइल छ भने के गर्ने अब? त्यसो भए चेकमा जाने। सो दुईवटा क्वेसन यहाँ बन्छ, एमसिक्यूमा हामी प्र्याक्टिस गर्छौँ। यदि क्वेसनमा जेनरल क्वेसन सोधियो, which irrigation method is suitable in permeable soil, sandy soil, high permeable soil, high infiltration soil, light soil सोधियो भने स्प्रिङ्कलर। तर एमङ फ्लडिङ मेथड भनिदियो अथवा if stream discharge is large, होइन, त्यस्तो केही भनिदियो र which irrigation method is suitable in permeable soil अथवा एज कम्पेयर टु अथवा एज कम्पेयर यस्तो केही तरिकाले भनिदियो जसमा के देखाउँछ कि पानी हामीसँग प्रशस्तै छ। पानी प्रशस्तको अर्थ के भयो? त्यही हामी सिरियल क्रप्स अनाजहरूको लागि गर्छौँ। सो अनाजहरूको लागि यदि हामीलाई पर्मिएबल सोइल छ धान गहुँ मकैको लागि भने त्यस्तो अवस्थामा हामी के गर्छौँ? चेक एरिया फ्लडिङ मेथडलाई हामी के गर्छौँ? प्रायोरिटी दिन्छौँ। सो बुझ्नु नझुकिनु होला है त, यो क्वेसन पनि हामी प्र्याक्टिस गरौँ ल।
डिचेस भन्नाले कस्तो?
सर।
भन्नु भन्नु, एकछिन एकछिन।
सर, यो बोर्डर स्ट्रिप फ्लडिङ मेथडमा चाहिँ त्यो लेभिजहरू भर्टिकल्ली मात्रै डिभाइड गर्ने हो कि होरिजेन्टल्ली पनि पाइन्छ सर?
होइन, होरिजेन्टली भर्टिकली भन्दा नि डाइमेन्सन तपाईँले आउने गरी यो आउनु पर्यो, विड्थ 10देखि 20 र 100देखि 400 यसरी आउनु पर्यो। होरिजेन्टली भर्टिकली भन्न मिल्दैन, तपाईँले डाइमेन्सन यसरी मेन्टेन गर्नु पर्यो कि डाइमेन्सन तपाईँको यस्तो आउनु पर्यो, 10देखि 20 यो आउनु पर्यो र यो 100देखि 400 आउनु पर्यो। अब तपाईँले यसरी घुमाइदियो भने कुन होरिजेन्टल कुन भर्टिकल भन्न मिल्दैन कि हाम्रो अब खेत कस्तो छ त्यो आधारमा हुने हो नि। डाइमेन्सन तपाईँले 10देखि 20 100देखि 400 आउनु पर्यो। तपाईँ भन्नु त,
डिचेस भन्नाले कस्तो? डिचेस।
डिचेस भनेको खाल्डो भागलाई हामी डिचेस भन्छौँ कि खाल्डो भाग जसमा पानी मुभ हुन्छ नि त्यसलाई डिचेस भनिन्छ।
अनि कलेक्ट गर्छ कि कस्तो?
कहाँ डिचेस छ?
सेकेन्ड फ्लोरमा थ्री फ्लोरमा।
के भन्नु? डिचेस भनेको नि जस्तै अब खेतमा त अब जस्तै ठुलो खेत छ होइन, अब ठुलो खेतमा पनि हामीले त अब एकदम ठुलो खेत छ भने त यहाँ मुखमा मात्रै पानी दिएर त भएन नि, बिचमा डिचेस खनेर पनि हामीले के गर्नुपर्छ? पानी दिनुपर्छ कि। डिचेस खन्यो पानी दियो, पानीको लागि हो क्या त्यो।
डिचेस भनेको खाल्डोलाई हामी डिचेस भन्छौँ हैन। अब एकदम ठुलो खेत छ भने त यहाँ पानी दियो भने त रोलिङ स्लोपलाई पनि त मुभ गराउन गाह्रो हुन्छ नि। रोलिङ स्लोप भनेको भने त धेरै स्लोप दिन मिलेन हैन। त्यसको लागि हामी के गर्छौँ? डिचेस। धेरै ठुलो हो भने डिचेस खनेर के गर्छौँ? बिच बिचमा हामी पानी दिन्छौँ। चौथो मेथड भनेको बेसिन फ्लडिङ मेथड हो। बेसिन फ्लडिङ मेथड भन्ने बित्तिकै बगैँचा सम्झिनुपर्छ। बेसिन फ्लडिङ मेथड भनेको के हो? बगैँचा। बगैँचामा कस्तो प्र्याक्टिस गरिन्छ? बगैँचामा जस्तै हेर्नु त, यो मानव कुनै बगैँचा हो। बगैँचामा के धान गहुँ जस्तै टाँसेर बसेको हुन्छ त क्रपहरू हुँदैन नि। एउटा रुख यहाँ हुन्छ, एउटा रुख यहाँ हुन्छ, एउटा रुख यहाँ हुन्छ, छरेर बसेको हुन्छ नि। अब जसले गर्दाखेरि के पुरै बगैँचाले डुबाउनु पर्यो त, अब पुरै बगैँचाले दिइराख्नु पर्ने नि पानी। के गर्छौँ? यो रुखलाई चाहिने पानी यहाँ बेसिन बनाइदिन्छौँ। यहाँ बेसिन डिफ्रेन्ट सेपको, स्क्वायर, सर्कुलर, रेक्टेङ्गुलर डिफ्रेन्ट सेपको हामी के गर्छौँ? बेसिन बनाइदिन्छौँ। यहाँ चाहिने पानी यहाँ दिन्छौँ, यहाँ चाहिने पानी यहाँ दिन्छौँ, यहाँ चाहिने पानी यहाँ दिन्छौँ। कहिलेकाहीँ दुईवटा रुखको एउटा बेसिन बनाइदिन्छौँ, कहिलेकाहीँ रुख टाढा छ भने एउटा एउटा रुखको एउटा बेसिन बनाउँछौँ। र यो बेसिनमा यो रुखलाई चाहिने पानी यहाँ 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 दिन्छौँ भने यस्तोलाई हामी के भन्छौँ? Basin flooding method. Generally यो हामी के गर्छौँ? Basin flooding method gardening or orchard फार्मिङको लागि हामी के गर्छौँ? सुटेबल मान्छौँ। सोधिसकेको क्वेसन हो, which irrigation method is suitable for gardening or which irrigation method is suitable for orchard farming भनेर सोधे हो।
अर्चर्ड फार्मिङ भनेको चाहिँ
अर्चेड फार्मिङ भनेको बगैँचा, बगैँचालाई अर्चेड फार्मिङ भनिन्छ। त्यही गार्डनिङकै अर्को नाम अर्चेड फार्मिङ हो नि। हेर्नु त, गार्डनिङ और अर्चेड फार्मिङ के बगैँचालाई हामी के भन्छौँ? अर्चेड फार्मिङ भनेर भन्छौँ। सो हेर्नु त यो फिगर, यो यसरी पानी आइरहेछ होइन, र यो रुखलाई चाहिने पानी यहाँ बेसिन बनाइदियो, सर्कुलर बेसिन छ यो, र यहाँ पानी दियो। सो पुरै खेतलाई डुबाइराख्नु परेन नि। सो यस्तो अवस्थालाई हामी के भन्छौँ? बेसिन फ्लडिङ मेथड भनेर भन्छौँ। ठिक छ। त्यस पछाडि furrow irrigation method. Furrow irrigation भन्ने बित्तिकै आलु खेती सम्झिनुपर्छ। फरो इरिगेसन भनेको के हो? आलु खेती सम्झिनुपर्छ। आलु खेती ल हेर्नु यही छ यस्तो होइन। सो आलु खेतीमा के हुन्छ? खाल्डो रेज, खाल्डो उकालो, खाल्डो उकालो कम्बिनेसन हुन्छ नि। सो यो खाल्डो भाग जसमा पानी जम्या हुन्छ त्यसलाई हामी भन्छौँ फरो अर डिचेज। खासमा डिचेज भन्ने हो, तर फरो इरिगेसन भएको हुनाले त्यसलाई हामी के भन्छौँ? फरो अर डिचेज। यो खाल्डो भागलाई के भनियो? फरो अर डिचेज। र रेज पोर्सन जसमा क्रप लाइन्छ त्यसलाई के भन्छौँ? रिज। रेज पोर्सन जस्तै यहाँ त क्रप लगाउने हो नि, हेर्नु त यही फिगरमा हेर्नु, यो खाल्डो भाग यसलाई के भनियो? फरो। र रेज पोर्सन जहाँ क्रप लगायो त्यसलाई के भनियो? डिचेज। र यही फरो र डिचेजको कम्बिनेसनलाई होइन रिज हो, रिज सरी, यो त फरो र डिचेज एउटै नाम हो, फरोलाई डिचेज भनिन्छ, यसलाई के भनिन्छ? रिज। फरोकै अर्को नाम डिचेज हो होइन। फरो र डिचेज भयो जहाँ पानी बग्छ खाल्डो भाग, र रेज पोर्सन, यो रेज पोर्सन जुन भयो यसलाई के भनिन्छ? रिज। र यही रिज र फरो डिचेजको कम्बिनेसनलाई हामी के भन्छौँ? फरो इरिगेसन मेथड भनेर भन्छौँ। फरोमा पानी जान्छ, रिजमा क्रप लाउँछौँ, र यहाँबाट के हुन्छ हाम्रो यही पानी यो के हुन्छ यसको रुटले लिन्छ र ग्रो हुन्छ। यसको सबभन्दा सजिलो इक्जाम्पल भनेको पोट्याटो, आलु होइन। सो फरो इरिगेसन भन्ने बित्तिकै के हुन्छ? रो क्रप्स भनेर बुझ्छौँ हामीले। एक लाइनमा हुने जुन क्रप्स हुन्छ नि, जस्तै सुगर केन भइगयो, आलु भइगयो, ओनियन भइगयो, रेडिस भइगयो, यो सबै के हुन्छ? रोमा हुने क्रप हो। त्यस पछाडि यसमा फरोको डेप्थ सम्झिनु होला, 8 सेन्टिमिटर टु 30 सेन्टिमिटर फरोको डेप्थ हुनसक्छ बेस्ड अन क्रप, कुन क्रप हो। र 400 मिटर हेर्नु त कति लङ हुन्छ कि हुँदैन, आलु खेती पुरै लङ हुन्छ कि हुँदैन। सो के 400 मिटरसम्म लङ के हुनसक्छ हाम्रो यो भइदिन सक्छ। त्यस पछाडि अर्को एमसिक्यूलाई इम्पोर्टेन्ट, यसमा भिजेको जुन वेटेड एरिया हुन्छ नि त्यो 20% देखि 50% मात्रै हुन्छ। वेटेड एरिया जुन छ भनेको भिजेको लेन्थ, त्यो भिजेको एरिया त्यो 20% देखि 50% हुन्छ। त्यसलाई रेसियोमा सोधिन सक्छ, 20% भनेको 1/5, 50% भनेको 1/2। यो डिपटा सरको किताबमा मिस्टेक छ होइन, त्यो रेसियो पर्सेन्टेज ठिक भनेको छ, रेसियोमा लैजाँदाखेरि के भएको छ त्यहाँ मिस्टेक भएको छ। सो सम्झिनु होला, in which irrigation method only 20% to 50% area is wetted. So 20 देखि 50% भिजेको एरिया भनेको के हुन्छ हाम्रो फरो इरिगेसन मेथड हुन्छ होइन। हेर्नु त, जस्तै भिजेको एरिया यो हो, यो हो, यो हो। सो एज कम्पेयर टु सुक्खा एरिया भिजेको एरिया कम छ कि छैन? सो त्यही भएर 20% देखि 50%को रेन्जमा हुन्छ हाम्रो भिजेको एरिया। सो बुझ्नुभयो? ल, यो हाम्रो भयो फरो इरिगेसन मेथड। ल, त्यस पछाडि आयो drip or trickle irrigation method. Drip or trickle irrigation भने के हो? थोपा सिँचाइ भनेर भनिन्छ यसलाई। ड्रिप र ट्रिकल भनेको के हो? थोपा सिँचाइ होइन। जुन अघि आर्टिफिसियल सबसर्फेस इरिगेसन पनि हो नि, त्यसैलाई हामी के भन्छौँ? Drip or trickle irrigation method भन्छौँ, थोपा सिँचाइ होइन। ल हेर्नु, थोपा सिँचाइ अब कसरी गर्ने? सिधै यो मानौँ कुनै प्लान्ट हो, उसको रुट जोनमा हामी के गर्छौँ? हामी सिधै के गर्छौँ? प्लान्टको रुट जोनमा यसरी पाइप नेटवर्क युज गरिदिन्छौँ। के गर्छौँ? पाइप नेटवर्क युज गरिदिन्छौँ। तर कस्तो हुनु पर्यो? पर्फोरेटेड पाइप हुनु पर्यो। पर्फोरेटेडको मिनिङ के भयो? प्वाल प्वाल परेको पाइप होइन। त्यो प्वाल प्वालले के गर्छ? थोपा थोपा पानी, थोपा थोपा कुन रेटले? 2 litre per hour to 10 litre per आवरको दरले थोपा थोपा पानी डाइरेक्टली रुट जोनमा दिन्छ भने त्यसलाई हामी के भन्छौँ? ड्रिप इरिगेसन। और त्यसैलाई अर्को नाम के हो? ट्रिकल इरिगेसन भनेर पनि भनिन्छ। वाटर हाम्रो के हुन्छ? ड्रप बाई ड्रप डाइरेक्टली के गर्छौँ? रुट जोनमा दिन्छौँ भने त्यसैलाई हामी ड्रिप र ट्रिकल इरिगेसन भन्छौँ। रेट चाहिँ नि सम्झिनु होला, त्यो पर्फोरेटेड पाइपको रेट कति हुन्छ? 2 litre per hour to 10 litre per आवरको दरले हामी के गर्छौँ? दिन्छौँ। यो मेथडको वाटर एप्लिकेसन इफिसियन्सी सबभन्दा हाइएस्ट हुन्छ, मोर देन 90%। त्यसको मिनिङ के भयो? Water application efficiency more than 90%को meaning के भयो?
10%
यदि हामीले 100 लिटर पानी अप्लाई गर्छौँ भने मोर देन 90%को मिनिङ के भयो? मोर देन 90 लिटर प्लान्टले युज गर्छ, लेस देन 10 लिटर मात्रै के हुन्छ? लस हुन्छ। किन? किनकि हेर्नु, इभापोरेसन लस एकदम जिरो, रुट जोनमा पानी दिइरहेछ, अलिअलि त भइहाल्छ, केही केही सर्फेसमा टाँसेर अलिअलि हुन्छ। डिप पर्कोलेसन लस पनि हुन सकेन। किन? किनकि पानी त हामी यति कम दिइरहेछौँ रुट जोनमा कि सबै प्लान्टले युज गरिदिरहेछ। धेरै पानी गए पो हाम्रो के हुन्छ? ग्राभिटीले तानेर तल्लै जान्छ। सो यसमा लस एकदम कम भएको हुनाले वाटर एप्लिकेसन इफिसियन्सी के हुन्छ? सबभन्दा हाइएस्ट, मोर देन 90%। यो चाहिँ नि ल्यान्ड टोपोग्राफीको लिमिटेसन छैन, जस्तै सर्फेसको खाल्डो छ, लेभल मिलाएको छैन, केही छैन, त्यो फरक पर्दैन हामीलाई। किन? किनकि हामी त रुट जोनमा पानी दिने हो नि। सो ल्यान्ड टोपोग्राफीको लिमिटेसन हुँदैन यसमा। Suitable in water scarce area, यो इम्पोर्टेन्ट पोइन्ट हो। Which irrigation method is suitable in water scarce area भनेको पानी कमी भएको ठाउँको लागि कुन इरिगेसन मेथड सुटेबल हुन्छ भन्नु त? ड्रिप इरिगेसन र ट्रिकल इरिगेसन के हुन्छ हाम्रो? सुटेबल हुन्छ। फ्रुट्स, भेजिटेबल, यसको लागि हामी के गर्छौँ? यो डिजाइन गर्छौँ होइन। अर्को आउँछ sprinkler irrigation method. Sprinkler irrigation method कस्तो मेथड हो?
आर्टिफिसियल।
आर्टिफिसियल रेन होइन। जस्तै यो मानौँ कुनै खेत हो भने के गर्छौँ? आर्टिफिसियल रेन जस्तै यदि खेतमा पानी छर्छौँ भने, जस्तै वाटरफलहरू हुन्छ नि, वाटरफल त के हुन्छ अब यहाँ त रिक्रिएसनल टुरिज्म पर्पजको लागि युज गरिन्छ होइन। के गरिन्छ? पानीलाई फुवारा जस्तो जुन फाल्छ नि, रेन जस्तो फाल्छ नि होइन, एयरपोर्टमा या मलहरूतिर हेर्न सकिन्छ नि, त्यो भनेको के हुन्छ हाम्रो? स्प्रिङ्कलिङ एरेन्जमेन्ट भनेको त्यस्तो। स्प्रिङ्कलिङ एरेन्जमेन्ट भनेको के हो? त्यो जुन माथि हुन्छ नि सर्फेसमा, त्यो सर्फेसले के गर्छ? पानी छर्छ। जस्तै स्प्रिङ्कलिङ एरेन्जमेन्ट भनेको के हुन्छ? यस्तो हुन्छ, यहाँ माथि जुन हुन्छ नि, यसले माथि के हुन्छ? यसरी स्प्रिङ्कलर जस्तो पानी छर्छ। यस्तोलाई स्प्रिङ्कलिङ एरेन्जमेन्ट भन्छौँ। चारतिर पानी छर्छ होइन र? तर इरिगेसन गर्दाखेरि के गर्छौँ नि, यो जुन स्प्रिङ्कलिङ एरेन्जमेन्ट हुनको लागि यो जुन माथि हुन्छ नि होइन, यो माथि के हुन्छ? पानी यसरी छर्छ पनि प्लस घुमेर छर्छ। के यो के गर्छौँ? घुम्छ। त्यो रोटेटिङ एलिमेन्ट भनिन्छ क्या त्यसलाई। त्यो घुम्छ र प्लस त्यसमा होल होल पनि हुन्छ, पल पल घुम्दै पानी के हुन्छ? छर्छ कि। त्यस्तोलाई हामी भन्छौँ स्प्रिङ्कलिङ एरेन्जमेन्टमा युज हुने स्प्रिङ्कलर इरिगेसन सिस्टम। भनेपछि त्यसको लागि हामी के गर्छौँ? अब यहाँ डिफ्रेन्ट सोर्सबाट यो ठाउँमा पानी ल्याउनु पर्यो होइन र? यो ठाउँमा यदि हामी पानी दिन सक्छौँ भने के हुन्छ? यो जुन रोटेटिङ एलिमेन्ट हुन्छ त्यो घुम्छ घुम्छ र प्लस त्यसमा जुन होल हुन्छ नि, त्यो होलले के गर्छ? पानी चारैतिर छर्छ। भनेपछि यो चारैतिर छर्यो भने के हुन्छ? रेन जस्तो पानी आउँछ कि आउँदैन? ग्राउन्ड सर्फेसमा रेन जस्तो आउँछ नि। त्यो यस्तोलाई हामी के भन्छौँ? स्प्रिङ्कलर एरेन्जमेन्ट भन्छौँ। रेनको फर्ममा आर्टिफिसियल रेन जस्तै के हुन्छ? पानी उसले के गर्छ? ग्राउन्ड सर्फेसमा छर्छ। अब स्प्रिङ्कलर नेपालमा दुई किसिमको प्र्याक्टिस छ। एउटा भनेको हिली एरियाजमा छुट्टै प्र्याक्टिस गरिन्छ होइन। हिली एरियाजमा त के गर्छौँ, कोहीसँग सम्झिनु भयो होला, हिली एरियाजमा के गरिन्छ? पाइपलाई सिधै मूलमा जोडिन्छ होइन र? पाइपलाई मूलमा जोडिन्छ, त्यो मूलको पानी पाइपको थ्रु के गरिन्छ? खेतमा ल्याइन्छ र खेतमा हामी त्यो रोटेटिङ एलिमेन्ट राख्छौँ, जसलाई के भनिन्छ? फिरफिरी भनिन्छ। कतिले सम्झिनु भएको छ? जसलाई के भनिन्छ? फिरफिरी भनिन्छ होइन। र त्यो पानी के आउँछ? फिरफिरीमा जान्छ। अनि फिरफिरी त के हुन्छ? मजाले घुमिरहेको हुन्छ नि, घुम्दै के हुन्छ? रेन जस्तै पानी छर्छ। त्यस्तोलाई हामी के भन्छौँ? हिली एरियाजतिर प्र्याक्टिस गर्ने स्प्रिङ्कलर एरेन्जमेन्ट भयो। अब नर्मल ठाउँमा यहाँ, अब यहाँ त मूल छैन, मूल छैन भनेपछि के गर्नु पर्यो? यहाँ ड्रिलिङ गरेर पानी निकाल्ने। के गर्ने? ड्रिलिङ गर्ने, त्यो पानीलाई बाहिर निकाल्ने र बाहिर निकालेर के गर्ने? यो स्प्रिङ्कलरमा के गर्ने? पठाउने, फिरफिरीमा पठाउने। र यो फिरफिरी फेरि घुम्छ, रेन जस्तै के हुन्छ? पानी छर्छ।
सो बुझ्नुभयो दुई तरिका प्र्याक्टिस, कि त मूलको पानी ल्याएर फेरि फेरि घुमायो, कि त ड्रिलिङ गरेर पानी यहाँ ल्यायो घुमायो। अब स्यान्डी सोइलको लागि किन सुटेबल मानिन्छ यो? स्यान्डी सोइलको लागि किन हामी स्प्रिङ्कलरमा स्यान्डी सोइललाई किन प्रिफरेन्स दिन्छौँ? स्प्रिङ्कलर यदि एरेन्जमेन्ट युज गर्ने भने स्यान्डी सोइललाई हामी प्रिफर गर्छौँ, हाई वाटर टेबल भएको ठाउँलाई प्रिफर गर्छौँ। किन? जस्तै मानौँ यहाँ हेर्नु त, अब सपोज मलाई ड्रिलिङ गरेर पानी निकाल्नु छ, अब यहाँको वाटर टेबल यदि धेरै छ भने ड्रिलिङ मलाई धेरै गर्नु पऱ्यो कि परेन? ड्रिलिङमा खर्च पनि भयो र प्लस वाटर टेबल धेरै तल भएको हुनाले के हुन्छ भने सुक्ने चान्स हुन्छ कि, फ्रिक्वेन्टली वाटर टेबल तल भयो भने सुक्ने चान्स हुन्छ। त्यही भएर सकेसम्म वाटर टेबल हाई भएको ठाउँलाई हामी के गर्छौँ? प्रिफर गर्छौँ। एउटा त्यो स्यान्डी सोइल किन प्रिफर गरिन्छ यसको लागि? त्यही वाटर टेबलकै लजिकै कुरा आयो। किन? मानौँ यहाँबाट पानी मैले के गरेँ, ड्रिलिङ गरेर पानी निकालेँ, त्यो पानी रेन जस्तै छर्यो, रेन जस्तै छर्यो भने यो ग्राउन्ड सर्फेसमा आयो। अब प्लान्टले युज गर्ने जति गर्यो, प्लान्टले त सबै युज गर्दैन नि, अनि त हाम्रो लस हुन्छ। अब त्यो लस गरेको पानी त के हुनु पर्यो? यदि स्यान्डी नेचरको सोइल हो भने सजिलै छिटो छिटो तल आउँछ कि आउँदैन? छिटो छिटो तल आउँछ, फेरि वाटर टेबलमा जान्छ र फेरि के हुन्छ, साइक्लिक प्रोसेस युज हुन्छ। तर यदि क्ले नेचरको सोइल हो भने के हुन्छ, इन्फिल्ट्रेसन जसको कम छ भने के हुन्छ, पानी माथि जम्न थाल्छ होइन र? तल आउने प्रोसेस रेट कम भयो, माथि त यसले कन्टिन्युसली निकालिरहेको हुन्छ, सो माथि निक्लिरहेको हुन्छ, तल आउने स्लो प्रोसेस भयो भने के हुन्छ, वाटर टेबल तल गइदिन्छ, सुकिदिन्छ कि। त्यही भएर स्प्रिङ्कलरको लागि सकेसम्म हामी स्यान्डी नेचरको सोइललाई के गर्छौँ, प्रिफर गर्छौँ। सो बुझ्नुभयो स्यान्डी नेचर पर्मेबल सोइलको लागि किन भन्यो अघि होइन? अब हेरौँ, वाटरलाई हामी स्प्रे गर्छौँ रेनको फर्ममा। यसमा पनि टोपोग्राफीको लिमिटेसन छैन किनकि रेन जस्तै पानी दिने हो। र suitable in water scarce area with pressure भन्ने टर्म आयो यसमा। किन? किनकि यसले पानी कमी ठाउँको लागि पनि हुन्छ र प्लस यसले प्रेसरका साथ के हुन्छ, पानीलाई के गर्छ, छर्छ। किनकि रेन भनेको त प्रेसरका साथ दिन्छ, यसले फिरफिरीले प्रेसरका साथ दिने हो होइन। र यो रोटेटिङ एलिमेन्टको प्रेसर पनि सम्झिनु होला है त, जुन घुम्छ नि फिरफिरी, प्रेसर हामीले 1.4 टु 2.1 को रेन्जमा के हुनुपर्छ, मेन्टेन गर्नुपर्छ। केजी पर स्क्वायर सेन्टिमिटरमा धेरै प्रेसर भयो भने क्रपलाई बिगारिदिन्छ होइन। त्यस पछाडि यसको वाटर एप्लिकेसन इफिसियन्सी 80 to 85% को रेन्जमा हुन्छ, ड्रिपभन्दा कम हुन्छ यो। किन? किनकि यसमा त अब रेन जस्तो हो, अलिअलि इभापोरेसन पनि भइदिन्छ होइन, त्यस पछाडि हावाले बगाएर पनि लगिदिन सक्छ होइन। यसमा अलिअलि के हुन्छ हाम्रो लस भइदिन्छ, 80 to 85% को रेन्जमा के हुन्छ हाम्रो हुन्छ यसको efficiency. Suitable where water table is high, water table माथि भएको ठाउँको लागि सुटेबल भयो, स्यान्डी सोइलको लागि सुटेबल भयो, light soil, sandy soil, high permeable soil होइन। र स्ट्रङ विन्डले यसलाई कहिलेकाहीँ डिस्टर्ब गरिदिन्छ, सो यो सम्झिनु होला। फ्रुट्स, भेजिटेबल, टी कफीको लागि हामी जेनरली के गर्छौँ, यो प्र्याक्टिस गर्छौँ। सो बुझ्नुभयो? ल, सो हाम्रो के भयो, स्प्रिङ्कलर इरिगेसन मेथड भयो।
सर, स्प्रिङ्कललाई सर्फेस सब सर्फेस पनि भन्नु मिल्छ?
स्प्रिङ्कलर भनेको सर्फेस नै हो। सर्फेस सब सर्फेसलाई कसरी भन्छौँ हामी, कसरी छुट्याउने हेर्नु, पानी तपाईँले कहाँ अप्लाई गरिराख्नुपर्छ त्यो मैले भने नि, सोर्स कहाँबाट ल्याएको त्यो हेर्ने होइन, हामीले पानी कहाँ अप्लाई गरिरहेको छौँ। सो पानी हामी सर्फेसमा अप्लाई गर्छौँ भने सर्फेस इरिगेसन, पानीलाई हामी, तर धेरै बुकहरूले नि यसलाई के भनेको छ नि, छुट्टै राखेको छ, सर्फेस सब सर्फेसभित्र राखेको छैन। किन? किनकि पानी हामीले सर्फेसमा पनि अप्लाई गरे होइन, सर्फेसको माथि अप्लाई गरे हो, ग्राउन्ड सर्फेसमा अप्लाई गरे होइन नि हामीले पानी। सो कुनै बुकहरूले यसलाई सर्फेसमा राखेको छ, कुनै बुकहरूले यसलाई होइन, सर्फेसको डिफ्रेन्ट मेथड्स, सब सर्फेसमा ड्रिप र स्प्रिङ्कलरलाई छुट्टै राखेको छ कि होइन। सो थ्योरी पढ्दाखेरि त्यो एकदम छुट्याउनुपर्छ, तर एमसिक्यूमा त्यो खासै चाहिँदैन। तर सर्फेसमा पनि राख्न सकियो, त्यसलाई छुट्टै पनि गर्न सकियो, लजिक पनि दुइटैको छ। सर्फेसमा पनि अप्लाई भइरहेछ, तर हेर्ने हो भने त सर्फेस होइन नि, माथि अप्लाई दिइरहेछ नि होइन। सो बुझ्नुभयो?
सर, त्यसो भए लिफ्ट इरिगेसनलाई नि सब सर्फेसमा राख्नु मिल्छ?
लिफ्ट इरिगेसनलाई सर्फेसमा पनि राख्न सक्यो, सब सर्फेसमा। तपाईँले पानी कहाँ अप्लाई गरिराख्नु भएको छ? ग्राउन्ड सर्फेसमा अप्लाई गर्नुहुन्छ भने सर्फेस, रोड जोनमा दिनुहुन्छ भने सब सर्फेस। अब मेन टपिकमा हामी भर्खर आयौँ, ड्यू डेल्टा। तर अगाडिको लागि त्यो मेन टपिक होइन भनेर छोड्न मिलेन। हेर्नु, दुई तिनवटा क्वेसन मैले नै भेटिसकेको छु, त्यही तपाईँहरूबाट स्टुडेन्टबाट सुन्दै सर यो पनि सोधेको थियो, यो पनि सोधेको थियो भन्दै दुई तिनवटा त मैले भेटिसकेको छु होइन। सो पहिला यतिको एमसिक्यू गरौँ, त्यस पछाडि अगाडि बढौँला है त होइन। डे वानमै धेरै हतार गर्नु पर्दैन, पहिला यतिको एमसिक्यू गरौँ, त्यस पछाडि उहाँको एउटा के कन्फ्युजन छ त्यो पनि के तपाईँहरूको कुन इक्जाममा आएको थियो? क्रस रेगुलेटर ए शनिबारको हिजो अस्तिको। ल त्यो पनि तपाईँहरूको कन्फ्युजन टाढा गरिदिउँला, त्यस पछाडि फेरि ड्युटी डेल्टा पढौँला। हतार गर्नु भएन कि, बिस्तारै पढ्नुपर्छ, इरिगेसनमा फुल मार्क्स ल्याउनुपर्छ कि। ल सो इरिगेसन अब पहिलेको साथीहरूको रिपिट भइरह होला एमसिक्यू, रिपिट भयो नि म जहिले नि कुनै क्लासमा जान्छु नि नयाँ नयाँ क्वेसन केही आइहाल्छ कि। जस्तै हिजो एकजनाले मेसेज गर्नुभयो, अब एक दुई दिनमा त्यो पनि थपिदिन्छु। तपाईँहरूबाट पढ्दा नि केही क्वेसन आउँछ भने त्यो पनि थपिदिन्छु। जस्तै यो च्याप्टर 1 जुन छ नि, युनिट 1 7.1, यसको लागि मैले सुरुमा 40-45वटा क्वेसन मात्र बनाएको थिएँ कि, तर त्यस पछाडि पुरानो क्वेसन थप्दै जाँदा अहिले 85-90वटा क्वेसन भएको छ यसमा मात्रै।
फर्स्टको।
फर्स्ट 7.1मा मात्रै, 7.1मा नि 85-90वटा क्वेसन छ कि, धेरै छ कि क्वेसन, किनकि 2 मार्क्सको लागि 1 मार्क्सको लागि त धेरै छ नि हाम्रो यसमा पढ्नुपर्ने होइन। यसमा हामीले धेरै टाइम लाग्छ, धेरै छ कि क्वेसन। हामी यो सबै गरौँला। 7.2को पनि धेरै छ, एकदम बढी 1 मार्क्स 2 मार्क्सको लागि एकदम बढी क्वेसनहरू छ। त्यही हो, 40-45वटा गरेको थिएँ। त्यस पछाडि त्यही तपाईँहरूबाट सर यो आएको थियो, यो आएको थियो, गर्दा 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 थप्दै थप्दै यस्तो भयो, अझै बढ्दै जान्छ। सो क्वेसन एकदम हामी प्र्याक्टिस गर्छौँ, तपाईँहरूको मिस्टेक पनि भएन कि। ल सो अब हामी यो गर्छौँ, तपाईँहरू गएर किताब अथवा कुनै किताब पनि, अब त साइट नै मोबाइलमै किताब छ, अब त जुनसुकै साइट एउटा हेरे पनि हुन्छ होइन। साइट पनि कति छ, सन फाउन्ड्री छ, इन्डिया बिक्स छ, कुन कुन छ, कुन कुन छ, जहाँ क्वेसन हेर्दा पनि हुन्छ होइन। So irrigation can be defined as the science of के हुन्छ?
Artificial.
Option एमा आर्टिफिसियल एप्लिकेसन अफ वाटर, बीमा artificial application of water to crops, Seema conservation of rain water for future use, डीमा all of the above.
B.
So यसको आन्सर के हुन्छ? बी हुन्छ, बी करेक्ट आन्सर हुन्छ होइन। पहिले पनि हामीले डिस्कस भइसक्यो होला यो। यो जुन conservation of rain water for future use हो नि, यो भनेको रेन वाटर हार्भेस्टिङ हो। फ्युचर युजको बारेमा कहिले पनि इरिगेसनले भन्दैन। इरिगेसनले अपुग रहेको पानी आर्टिफिसियल तरिकाले पुरा गर्ने हो, फ्युचर युजको बारेमा कहिले पनि भन्दैन। Irrigation is basically required in, so basic function र मेन फङ्सनको कुरा आयो यहाँ फेरि, अब सोधिन सक्छ होइन।
हजुर।
बेसिकली रिक्वायर्ड भनेको कुन कुन ठाउँमा इरिगेसन चाहिदिन सक्छ। सो एरिडमा त चाहिन्छ नै, किन? पानी रेनफल लेस देन 25 हुन्छ, यहाँ चाहिन्छ। सेमी एरिडमा बिना रेनफल हामी के गर्न सक्छौँ? लो क्वालिटी क्रप ग्रो गर्न सकियो। तर यदि राम्रो क्वालिटी चाहियो भने त त्यहाँ पनि चाहिदिन सक्छ नि, राम्रो क्वालिटी ग्रो गराउनु त्यहाँ पनि चाहिन्छ। भनेपछि एरिडमा चाहिदिन सक्छ, सेमी एरिडमा चाहिदिन सक्छ। ह्युमिड रिजन भनेको पानी प्रशस्तै हुने ठाउँमा हामी के भन्छ? Humid region. तर ह्युमिड रिजनमा पानी प्रशस्तै हुने टाइम त हो, तर चाहिएको बेलामा चाहिएको ठाउँमा पानी भयो कि भएन त्यो पनि त आवश्यकता हो नि, चाहिएको बेला हुनु पऱ्यो नि त, खेतहरूतिर हुनु पऱ्यो। त्यही भएर ह्युमिडमा पनि हामी ग्यारेन्टीको साथ भन्न सक्दैनौँ कि इरिगेसन नचाहिन सक्छ, त्यहाँ पनि चाहिदिन सक्छ। जस्तै यही पालि एकदम यसको इक्जाम्पल हो, यही पालि मनसुनमा मान्छेहरूले रेनलाई कुरे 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 रेन ढिलो भएको हुनाले कति मान्छेले के गरे, इरिगेसन गरेर धान लगाएको हो कि होइन, कति मान्छेले धान लगायो होइन। सो ह्युमिड रिजन पानी प्रशस्तै हुने ठाउँमा पनि मान्छेहरूले के गरे हो, इरिगेसनको आवश्यकता पर्दिन सक्छ। सो यसको एन्सर के भयो? बेसिकली भएको हुनाले अल अफ the above. तर मेनली भने भए
Mainly भने
irrigation is mainly required in, so mainly भने भए एरिड हुन्थ्यो यसको एन्सर।
arid.
मेनली भने भए एरिड, बेसिकली भनेको हो भए के हुन्थ्यो यसको answer? All of the above भइरहेछ अहिले। Irrigation engineering mainly deals with supplying water for, irrigation engineering इरिगेसनबाट कति, अफकोर्स 10 मार्क्स, सबैले 10 मार्क्सको प्रायोरिटी दिएको छ, 10 मार्क्स हो
सब त्यो
मेनली भनेपछि नरिसमेन्ट अफ क्रप।
मेनली। अब मेन फङ्सन हो नि, सो मेन फङ्सन भनेको क्रप नरिसमेन्ट, क्रप प्रोडक्सन, त्योसँगै अरू अरू पनि गर्छ, नेभिगेसनमा इन्डस्ट्रीमा हेल्प गर्छ, तर मेन फङ्सन भनेको त के हुन्छ? Crop nourishment. So यही मेनली र बेसिकलीमा हामीलाई सोधिन सक्छ है त। चारमा के भन्छ? With the increase in supplied irrigation yield of crop के हुन्छ
Certain limit increase up to certain limit of
भन्नु त? इन्क्रिजेस हुन्छ, तर केही समय मात्रै नि, सधैँ त इन्क्रिज हुँदैन नि। सो के हुन्छ? Increases up to certain limit, त्यस पछाडि पिक भ्यालु, त्यस पछाडि के हुन्छ? Decreases. Increase up to certain limit and then decreases. C यसको करेक्ट एन्सर हुन्छ। इन्क्रिज हुन्छ, त्यस पछाडि के हुन्छ? डिक्रिज हुन्छ। Land or area that lack sufficient water for crop production without irrigation is, के हुन्छ? Land or area that lack sufficient water for crop production without irrigation is, भन्नु त के हुन्छ?
Arid region.
यसको एन्सर एरिड हुन्छ। गुगलमा हेर्नुहुन्छ सेमी एरिड पनि कुनै कुनै लागेको छ होइन, यसको एन्सर एरिड हुन्छ। डिप्रसाद सरको किताबमा एकदम ठिक छ, एरिड हो। के भनेको छ? ल्यान्ड अर एरिया, यस्तो ल्यान्ड अर एरिया त्यहाँ पानीको कमीले, सफिसियन्ट वाटरको कमीले क्रप प्रोडक्सन हुन सक्दैन। सो क्रप प्रोडक्सन हुन नसक्ने भनेको एरिड हो नि, किन? सेमी एरिड रिजनमा त केही केही मात्रामा क्रप हुन्छ कि हुँदैन? अब अनि एरिडमा पनि पानीको कमी हुन्छ नि, जिरो वाटर हुने होइन नि, पानीको कमीले क्रप प्रोडक्सन नहुन सक्ने भनेको एरिड त हो नि। सो यसको एन्सर के हुन्छ? एरिड हुन्छ। सेमी एरिडमा के हुन्छ? पानीको कमीले लो क्वालिटी क्रप हुन्छ, इन्फेरियर क्रप हुन्छ होइन। सो यहाँ के पनि भनेन, सिधै के भनिदियो? क्रप प्रोडक्सन हुन सक्दैन।
सो हाम्रो के भयो? एरिड भयो। For irrigation purpose 6 to 8.5 यो सम्झिनु होला है त, याद गर्नुपर्छ यो।
99.
Chandra canal 1985 BS or 1928 AD. Which of following is other name of perennial? सोधेको क्वेसन हो। पेरिनियल इरिगेसनको अर्को नाम के हो? Control irrigation. 9मा के भन्छ? Flow irrigation can be done from. Flow irrigation हामी कसरी गर्न सक्छौँ? क्यानलबाट। लिफ्ट इरिगेसन बनाए के हुन्थ्यो? वेल ट्युबवेलबाट। सो फ्लो इरिगेसन हामी क्यानलबाट गर्छौँ। Which irrigation method is suitable on flat rolling land? यो मिस्टेक भएको हुनाले मैले क्वेसन राखेँ। फ्ल्याट रोलिङ ल्यान्डको लागि free flooding is the correct answer. Which irrigation method is suitable in permeable soil? Permeable soil मात्रै भनिदियो, अगाडि पछाडि के पनि भन्ने भने कुन हुन्छ?
Check area.
Sprinkler. Permeable soil, light soil, sandy soil भन्ने बित्तिकै स्प्रिङ्कलर हो नि, होइन? तर यही क्वेसनमा के भनिदियो? Because of large stream discharge, पानी प्रशस्तै भयो भनेको फ्लडिङ मेथड हो नि। सो पानी प्रशस्तै भयो भने which irrigation method is suitable in permeable soil भन्यो भने कुन हुन्छ? Check area flooding. पानी प्रशस्तै छ भने कुन हुन्छ? पर्मिएबल सोइलको लागि भनेको फ्लडिङ मेथड मध्ये कुनै हुनु पर्यो, चेक एरिया फ्लडिङ। तर जेनरल क्वेसन मात्रै भनिदियो, पर्मिएबल स्यान्डी यस्तो के भनिदियो भने के हुन्छ हाम्रो? चेक एरिया स्प्रिङ्कलर हुन्छ। 13मा के भन्छ? Which irrigation method uses artificial rain? So artificial rain कुन मेथडमा युज हुन्छ?
Sprinkler.
Sprinkler इरिगेसनमा हाम्रो के हुन्छ? आर्टिफिसियल हुन्छ। Which irrigation method is suitable for orchard farming? सोधै क्वेसन हो यो।
Basin flooding.
Orchard farming भनेको गार्डनिङ। गार्डनिङको लागि हामी के गर्छौँ? बेसिन फ्लडिङ गर्छौँ। In which irrigation method only 20% to 50% area is wetted? 20देखि 50% भिजेको भनेको कुन हुन्छ? फरो। रो क्रपको लागि पनि सुटेबल हुन्छ होइन? फरो इरिगेसन मेथड भन्नु या रो क्रपको लागि सुटेबल भन्नु एउटै कुरा हो। कहाँ छ फरो इरिगेसन मेथड? त्यस पछाडि which irrigation method is suitable for standing crop in sandy field? So कुन हुन्छ? Standing crop in sandy field.
Sprinkler.
Sandy field आयो भनेपछि कुन हुन्छ?
Sprinkler.
Sandy field आउने बित्तिकै स्प्रिङ्कलर हुन्छ। यसको एन्सर के भयो? Sprinkler irrigation. Drip irrigation is suitable for? Drip irrigation कस्तोको लागि suitable? Uneven, undulated, hilly, all. किन? किनकि अल किन हुन्छ? किनकि ड्रिप इरिगेसन स्प्रिङ्कलर इरिगेसनमा ल्यान्डको लिमिटेसन छैन कि। अनइभेन तपाईँले भन्नुभयो, तर ड्रिप र स्प्रिङ्कलर त हिली एरियाजको लागि पनि त मानिन्छ नि। हिल इरिगेसनमा तपाईँ पढ्नुभयो होला नि कोही कोहीले ड्रिप र स्प्रिङ्कलर। सो ड्रिप र स्प्रिङ्कलरमा ल्यान्ड लिमिटेसन छैन, अल अफ the above हुन्छ। स्प्रिङ्कलर भने पनि अल अफ the above होइन? सो अल अफ the above भयो। Which irrigation method is suitable in water scarce area? So water scarce एरियाको लागि ड्रिप र water scarce area with pressure भने भए कुन हुन्थ्यो? Sprinkler. So water scarce area with pressure भने भए स्प्रिङ्कलर, वाटर स्कार्स एरिया मात्रै भनेको हुनाले कुन हुन्छ? ड्रिप।
सर, त्यो स्ट्यान्डिङ क्रप भनेको कस्तो?
के भन्नुभयो?
स्ट्यान्डिङ क्रप भनेको नि माथि।
स्ट्यान्डिङ क्रप भनेको उभिन्छ, जस्तै आलुहरू सुतेर बस्छ, धानहरू गहुँ यिनीहरू उभिने हो होइन? अथवा भेजिटेबल्सहरू पनि जुन उभिएर बस्छ होइन, धेरै किसिमको हुन्छ नि जुन उभिएर पनि बस्छ र सुतेर बस्छ कि। त स्ट्यान्डिङ क्रप भनेको उभिएर बस्नेलाई हामी स्ट्यान्डिङ क्रप भन्छौँ कि। उभिएर बसिन्छ नि, जुन उभिन्छ ठाडो देखिन्छ त्यसलाई स्ट्यान्डिङ क्रप भन्छौँ। र सुतेर बस्छ, जमिनमा लत्रेर बस्छ भने त्यो स्लिपिङ क्रप भयो कि। सो स्ट्यान्डिङ स्लिपिङ जेसुकै भए पनि स्यान्डी फिल्ड आउने बित्तिकै के हुन्छ हाम्रो? स्प्रिङ्कलर भनेर हुन्छ। 19मा के भन्छ? यतै प्रेसरवाला टर्म आइदियो। So which irrigation method is suitable in water scarce area with pressure? So with pressure आउने बित्तिकै कुन भयो? स्प्रिङ्कलर भयो।
सर, जस्तै त्यो स्यान्डी भने जस्तो होइन, स्यान्डी फिल्डको लागि भन्नुभयो नि, तर ड्रिप इरिगेसन पनि त युज हुन्छ नि त त्यस्तोमा, होइन र?
स्यान्डीको लागि ड्रिप हामी गर्दैनौँ। ड्रिप गर्ने
रुट जोनमा दिने त हो नि, रुट जोनमा दिने त हो नि इरिगेसन।
रुट जोनमा दिने हो, तर ड्रिपमा त के हुन्छ, स्यान्डी गर्ने बित्तिकै त के हुन्छ, सिपेज लस हुन थाल्छ नि। स्यान्डी गर्ने बित्तिकै त अब स्प्रिङ्कलरमा त हामी सिपेज गराउने नै हो।
यो अरब कन्ट्रीहरूमा चाहिँ के युज हुन्छ त्यसो?
होइन, अरब कन्ट्रीहरूतिर अब त्यो त स्प्रिङ्कलर पनि हुन्छ अथवा त्यहाँ ड्रिप पनि गरिन्छ, त्यहाँ ड्रिप पनि गरिन्छ होइन।
त्यहाँ त पानी नै।
पानी अब कतैबाट ल्यायो ड्रिपै गरिन्छ त्यहाँ। अब त्यहाँ त अब बाध्यता हो, गर्नै पर्यो ड्रिप, किनकि त्यहाँको माटो नै त्यस्तो हो। तर सकेसम्म हामी प्रिफर किन गर्दैनौँ, किनकि ड्रिपमा हाम्रो के भइदिन्छ, यदि हामी स्यान्डी नेचरको सोइल ड्रिपमा युज गर्छौँ भने सिपेज लस हाम्रो भइदिन्छ। थोपा थोपा पानी युज गऱ्यौँ, त्यो थोपा पानी पनि तल गइदिन्छ नि। स्यान्डी नेचरको सोइल हो भने थोपा पानी पनि तल गइदिन्छ नि, होइन? र ड्रिपमा त हाम्रो इफिसियन्सी अब मोर देन 90% हुनुपर्ने हो, तर अरब कन्ट्रीमा इफिसियन्सी मोर देन 90% हुँदैन, त्यसो भए सिपेज लस बढी हुन्छ, होइन? सो स्यान्डीको लागि हामी अब बाध्यता छ भने हेर्नु, यो जुन हामी कुरा पढ्छौँ नि यो सबै जेनरल कुरा हो कि जेनरल ठाउँमा प्र्याक्टिस गरिने, तर बेसिन फ्लडिङ मेथड हामी बगैँचाको लागि भन्छौँ होइन र, तर मान्छे बेसिन फ्लडिङ मेथड धानको लागि पनि गर्छ। सानो प्लट बनाइदियो, अब भनेपछि बेसिन फ्लडिङ धानको लागि त स्पेसली होइन नि त, हामी जेनरल कुरा गर्छौँ, कुन जेनरल चलन हो या प्र्याक्टिस के हो, के को लागि डिजाइन भयो, तर प्र्याक्टिस धेरै गरिन्छ कि। जस्तै बेसिन फ्लडिङ मेथड धान मैले पनि देखाएको छु, हिल एरियामा पनि प्र्याक्टिस गरिन्छ। के गरिन्छ, हिल एरिया जस्तो प्लान्ट हो भने यहाँ बेसिन बनाइदिने, धान रोपिदिने, धान रोपिदिने। सो बेसिन फ्लडिङ मेथड
अनि सर, त्यो इन्डोर फार्मिङमा पनि एउटा अर्को खालको युज हुन्छ नि आजकल, त्यो के अरे पानीमाथि तैराएर उ गर्ने, के हो?
कस्तो भन्नुभयो इन्डोर फार्मिङमा?
रुट जोनमा जस्तै इन्डोर फार्मिङ हुन्छ नि तपाईँको, अहिले मल्टिपल स्टेज फार्मिङ गर्छ नि भित्र इन्डोरमा,
इन्डोर फार्मिङमा ठिक छ।
पानी मात्र युज गरिरहेको हुन्छ नि, त्यसमा रुट जोनमा पानी मात्र पठाएर, त्यसलाई चाहिँ कस्तो हुन्छ इरिगेसन?
पानी यदि रुट जोनमा गइरहेछ भने त्यो त ड्रिप भइगयो नि,
पानी पानी मात्र छ कि न ड्रिप गरेर दिएको छैन। ड्रिप भनेको थोपा अनुसारले दिने हो नि त।
होइन? ड्रिप भनेको थोपा हो, त्यो सब सर्फेस इरिगेसनभित्र अब लिन सक्यो।
जस्तो
यदि रुट जोनमा सिधै पानी दिएको कस्तो हो, त्यो पानी रुट जोनमा दिएको
अहिले मोडर्न फार्मिङ भन्छ नि, मल्टिपल स्टेजमा युज
होइन? मोडर्न फार्मिङमा ठिक छ, मैले बुझेँ मोडर्न फार्मिङ
के भन्छ भनेको?
होइन, त्यो पानी हामीले अप्लाई कहाँ गरेका छौँ?
पानी चाहिँ रुट जोनमा युज गर्ने।
रुट जोन हो भने अब सब सर्फेसतिर भयो। अब त्यसलाई ड्रिपमा किन लिन मिलेन? किनकि त्यसलाई ड्रिप भनेको थोपा सिँचाइ हुनु पर्यो, त्यो थोपा नभएको हुनाले त्यसलाई अब
जस्तै लेटसहरू, खाने लेटसहरू हुन्छ नि, तिनीहरू फार्मिङ गर्छ नि।
त्यो भनेको त अब ड्रिपमै लिनु पर्ला हो, सब सर्फेसभित्र ड्रिपमै लिनु पर्ला त्यसलाई त,
ल ओके सर, हुन्छ।
त्यो सब सर्फेसभित्र ड्रिपमै लिनु पर्ला त्यसलाई, रुट जोनभन्दा तल। अब ड्रिप भनेको त खासमा थोपा भनेर बुझिन्छ होइन, तर यदि थोपा होइन धेरै हो भने तर होइन, त्यसलाई हामी ड्रिपमै लिनुपर्छ। किन? किनकि रुट जोनमा तपाईँले पाइप बाहेक अरू कुनै पनि विकल्प हुँदैन क्या पानी दिनको लागि, र त्यो पाइपले अब त्यही रेटले गभर्न गर्छ, जुन मैले रेट भने नि 2.2 to 8 litre, 2 to 10 litre, त्यही रेटले गभर्न गर्ने हो, धेरै पानी आउनु या थोरै पानी आउनु, त्यो ड्रिपभित्रै पर्छ।
Okay sir.
ल, एग्रिकल्चर ल्यान्ड भनेको 28% याद गर्नु होला। Which irrigation method is suitable for cereal crop? सोधिसकेको question. Cereal crops भनेको अन्न, अन्नको लागि चेक एरिया फ्लडिङ मेथड। यो तपाईँहरूको सोधेको question. Irrigation water having SAR value 12, SAR value 12 हो भने मिडियम, तपाईँहरूको सोधेको क्वेसन हो। अब ड्युटी डेल्टा सुरु गर्नुभन्दा पहिले उहाँको जुन क्वेसन के भन्नुभएको थियो अघि, कुन क्वेसन थियो सर? मिल्छ भने क्रस हेडको बारेमा थोरै भनिदिन्छु है त, तपाईँहरूको अब ठ्याक्कै आएको हुनाले होइन, भने पछाडि स्ट्राइक हुन्छ नि, सो यो थोरै भनिदिन्छु, त्यस पछाडि ड्युटी डेल्टा पढौँला है त, अनि बाँकी न्युमेरिकल गरौँला।
डेल्टा ड्युटीको रहेछ यसपछि। त्यही खोल्दैन न, त्यही बिचकै।
होइन, बोर्ड चाहियो कि? बोर्ड चाहियो कि?
कस्टम तल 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 सिलेक्ट इमेज गर्दा पनि हुन्छ। अनि ब्याकग्राउन्ड क्लियर आउँछ।
ए अँ भइगयो नि। ल, क्रस रेगुलेटर, हेड रेगुलेटर होइन, अस्ति सोधा थियो, के को क्वेसन सोधा थियो आफै हेर्नु होला। जस्तै मानौँ यो हाम्रो के भयो, रिभर भयो, यो त अब अलिक पछि आउने कुरा हो। यो रिभरको पानीलाई यो क्यानलमा ल्याउनको लागि यो मेन क्यानल होला, ब्रान्च क्यानल होला, मेजर माइनर यस्तो डिस्ट्रिब्युट हुन्छ होइन र, क्यानल नेटवर्क यही भएन र, मेन ब्रान्च मेजर माइनर हुँदै अब अगाडि जाने पानी। सो यो रिभरको पानी यो क्यानलमा यतिकै आउँछ त? जस्तै रिभर बगिरहेछ, मैले साइडमा क्यानल बनाइदिएँ, हेडवर्क्स बनाइनँ भने पानी आइदिएला, तर रिक्वायर्ड एमाउन्ट आउँछ त? कहिले पनि आउँदैन नि। सो यो रिभरको पानी यो क्यानलमा बनाउनको लागि हामीले के गर्नुपर्छ, रिभरमा वाटर लेभललाई हेडवर्क्स बनाउनुपर्छ। डिफ्रेन्ट फङ्सन हुन्छ, वाटर लेभल रेज गर्ने हुन्छ, सेडिमेन्ट सेटल गर्ने डिफ्रेन्ट फङ्सन हुन्छ, तर हेडवर्क्सको मेन फङ्सन भनेको के हो? वाटर लेभल रेज गर्ने होइन। जस्तै हामी के गर्छौँ, यो रिभरको पानी यो क्यानलमा ल्याउनको लागि वेयर ब्यारेज बनाउँछौँ, जसले के काम गर्छ, वाटर लेभललाई रेज गर्ने काम गर्छ। अब रेज गर्यो, रेज भइसकेपछि के गर्छौँ, यो पानी के गर्छ, हाम्रो यो क्यानलमा आउँछ। अब रेज गरेको पानीलाई यहाँ हामी के गर्छौँ, यसरी एउटा स्ट्रक्चर के हो यो, ल यसलाई क्यानल हेड रेगुलेटर भनेर भनिन्छ होइन र।
हेडवर्क्समा हामी पढ्छौँ। यसलाई मेन क्यानल हेड रेगुलेटर भनेर पनि भन्न सकियो, सिम्पली क्यानल हेड रेगुलेटर, होइन? भनेपछि वेयर ब्यारेजले के गर्छ? वाटर लेभललाई रेज गर्छ। रेज भइसके पछाडि अब यो मेन क्यानलमा त जहिले पनि एक पानी चाहिँदैन नि, कहिले धेरै पानी चाहिएला, कहिले कम चाहिएला, कहिले डिजाइन डिस्चार्ज बराबर चाहिएला। अब जस्तै रेज गऱ्यो भने कहिले कहिले धेरै पानी भइदियो, तर हाम्रो डिजाइन डिस्चार्ज जति हो त्यति मात्रै पानी लिने हो कि होइन? कहिलेकाहीँ डिजाइनभन्दा कम पनि चाहिदिन सक्छ। सो यो रेज गरेको पानीलाई कन्ट्रोल वेमा लिनको लागि गेट अपरेटेड डिभाइस चाहियो कि चाहिएन? चाहियो नि। त्यसलाई हामी के भन्छौँ? हेड रेगुलेटर सिम्पली भनिन्छ। सिम्पली के भनिन्छ त्यसलाई? Head regulator. अब त्यो हेड रेगुलेटर लोकेसन अनुसार उसको नाम हुन्छ। मेन क्यानलमा बनायो भने मेन क्यानल हेड रेगुलेटर, ब्रान्चमा बनाएको छ भने ब्रान्च हेड रेगुलेटर, डिस्ट्रिब्युटरमा बनाएको छ भने डिस्ट्रिब्युटर हेड रेगुलेटर। सो यहाँ हाम्रो के भयो? Head regulator. Where ब्यारेजले water level raise गर्छ, त्यो रेज गरेको पानीलाई मेन क्यानलमा लिनको लागि हामी के गर्छौँ? मेन क्यानल हेड रेगुलेटर यहाँ प्रोभाइड गर्छौँ। अब मानव मेन क्यानलमा पानी आइदियो, अब के मेन क्यानलबाट ब्रान्च क्यानलमा यतिकै पानी जान्छ? वाटर लेभल रेज गर्नु पऱ्यो कि परेन? यहाँ पऱ्यो नि। जस्तै रिभरको पानी यहाँ वाटर लेभल रेज गरेर ल्याउने, मेनबाट ब्रान्चमा लैजानलाई पनि त वाटर लेभल रेज नगरिकन हुन्छ त, चाहिन्छ नि। सो ठ्याक्कै यो वेयर ब्यारेज नेचरकै स्ट्रक्चर हामीले यहाँ पनि बनाउनुपर्छ, जसले के गर्छ, के भइरहेछ यो, जसले के गर्छ? वाटर लेभल रेज गर्छ। तर फरक के हुनु पर्यो? यहाँ त वाटर लेभल रेज गरिदियो, पानी ढ्याप्पै बन्द गरिदियो, तर यसले त के गर्नु छ? वाटर लेभल रेज गर्नु छ, प्लस तलको पानी पनि कन्ट्रोल गर्नु छ नि, तल पनि त पानी दिनु पर्यो नि, किनकि तल त अब हाम्रो डिफ्रेन्ट क्यानल नेटवर्क होला, यहाँ होला, यसो होला, यसो डिफ्रेन्ट क्यानल नेटवर्क हुन्छ। सो यस्तो किसिमको स्ट्रक्चरलाई भन्छ हामीले क्रस रेगुलेटर। के भइरहेछ यो? यसको किसिमको स्ट्रक्चरलाई हामी के भन्छौँ? Cross regulator. So cross रेगुलेटरले के गर्छ? वाटर लेभल रेज गर्ने काम गर्छ, प्लस डाउन स्ट्रिमलाई कन्ट्रोल पनि गर्छ। अब वाटर लेभल रेज भइदियो भने यो रेज गरेको पानीलाई फेरि ब्रान्चमा लिनको लागि यहाँ फेरि हेड रेगुलेटर चाहिन्छ कि चाहिँदैन? भन्नु त चाहिन्छ कि चाहिँदैन? चाहियो नि। किन? किनकि यहाँ रेज गऱ्यो भने फेरि कन्ट्रोल वेमा दिनु पऱ्यो नि पानी, हेड रेगुलेटर चाहियो। अब यो यहाँ गइसके पछाडि फेरि यसको पानी यहाँ लाउनको लागि चाहियो कि चाहिएन? फेरि यहाँ क्रस रेगुलेटर चाहियो, फेरि यहाँ हेड रेगुलेटर चाहियो, हेड रेगुलेटर। सो यहाँबाट के देखियो? जब जब हाम्रो एक क्यानल सिस्टमबाट अर्को क्यानल, एक क्यानलबाट अर्को क्यानलमा जान्छ, मेनबाट ब्रान्च, ब्रान्चबाट अर्को सब ब्रान्चमा, भनेपछि कम्बिनेसन अफ क्रस र हेड हामीलाई चाहिन्छ। के देख्यो यहाँबाट? जब जब एक क्यानलबाट अर्को क्यानलमा पानी जान्छ, हामीले के गर्नु पर्यो? कम्बिनेसन अफ क्रस र हेड दिनु पर्यो, जसमध्ये क्रसले वाटर लेभल रेज गर्ने काम गर्छ र हेडले के गर्छ? रेज गरेको पानीलाई कन्ट्रोल वेमा लिने काम गर्छ। सो बुझ्नुभयो क्रस र हेड रेगुलेटर भने के हो? एउटाले वाटर लेभल रेज गर्छ, अर्कोले के गर्छ? रेज गरेको पानीलाई लिने काम गर्छ। अब प्यारेन्ट क्यानल र अफटेकिङ क्यानल भनेको के हो त्यो पनि बुझ्नुपर्छ। प्यारेन्ट क्यानल र अफटेकिङ क्यानल। प्यारेन्ट क्यानल नेपालीमै लेख्नु, पानी दिने क्यानल। प्यारेन्ट क्यानल भने के हो? पानी दिने क्यानललाई प्यारेन्ट क्यानल भन्छौँ। र अफटेकिङ क्यानल भने के हो? अफटेकिङ क्यानल भने कस्तो क्यानल हो? पानी लिएर अगाडि लैजाने। सो जुन क्यानलले पानी दिन्छ त्यसलाई हामी के भन्छौँ? Parent canal. र जुन क्यानलले पानी लिएर अगाडि लैजान्छ त्यसलाई के भन्छौँ? अफटेकिङ क्यानल। सो यहाँबाट हेर्नु त, यो रिभरको पानीले कुन क्यानललाई पानी दिएर, रिभरको पानीलाई कसले अगाडि लगिरहेछ? रिभरको पानीलाई कसले अगाडि लगिरहेछ? मेन क्यानल लगेको छ कि छैन? सो रिभरको लागि मेन क्यानल भनेको अफटेकिङ क्यानल हो। रिभरको लागि मेन क्यानल के भयो? अफटेकिङ भयो, किनकि रिभरको पानी यसले अगाडि लग्यो, यो अफटेकिङ भयो फर रिभर, अफटेकिङ भयो। तर यो ठाउँमा आइसके पछाडि अब त यो दिने भयो नि, यहाँ पो लिने थियो, तर यो के भयो? अब दिने क्यानल भयो कि भएन? सो यो ठाउँको लागि अब यो जुन मेन क्यानल थियो नि, अब यो प्यारेन्ट भइदिन्छ। र यो प्यारेन्ट भए पछाडि यो ब्रान्च क्यानल के भयो? अफटेकिङ, किनकि यसले मेन क्यानलको पानीलाई अगाडि लग्यो, अफटेकिङ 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 यहाँसम्म आयो। अब अफटेकिङ यहाँ थियो, तर यो ठाउँमा आएर त अब यो प्यारेन्ट भयो कि भएन? सो प्यारेन्ट भइसके पछाडि के भयो? यसले अब हाम्रो पानी दिन्छ। सो यो प्यारेन्ट भयो, यसले पानी दियो, यो अफटेकिङ भयो। सो सेम क्यानल हाम्रो मेन क्यानल हेर्नु त, यहाँ अफटेकिङ भइदियो, यहाँ प्यारेन्ट भइदियो। सो अफटेकिङ क्यानल भनेको सिम्पली अगाडि लैजानले अफटेकिङ र पानी दिने क्यानललाई हामी के भन्छौँ? प्यारेन्ट क्यानल भन्छौँ। सो यहाँबाट के देखियो? प्यारेन्ट क्यानलमा जहिले पनि क्रस रेगुलेटर बनाइन्छ। प्यारेन्ट क्यानलमा हेर्नु त, यो ठाउँमा प्यारेन्ट क्यानल यो हो नि, सो यहाँ क्रस रेगुलेटर बनाइयो।
र अफटेकिङ क्यानलको हेडमा जहिले पनि के बनाउँछौँ? हेड रेगुलेटर बनाउँछौँ। जस्तै मेन क्यानलमा यहाँ हेड रेगुलेटर बनाएको छौँ नि, किनकि यो मेन क्यानलले यहाँ अफटेकिङ काम गरेको छ, त्यही भएर हेड रेगुलेटर। तर यो मेन क्यानलले यहाँ आएर के गर्यो? प्यारेन्टको काम गर्यो। किन? किनकि यहाँ क्रस रेगुलेटर बनाएको छ। सो प्यारेन्ट क्यानलमा cross regulator, CROSS cross regulator, र अफटेकिङ क्यानलमा हेड रेगुलेटर हामी अफटेकिङ क्यानलमा बनाउँछौँ। नाम नै हेड के, अफटेकिङको हेडमा बनाइन्छ। र यो
क्यानल हेड रेगुलेटर र डिस्ट्रिब्युटर हेड रेगुलेटरको डिफरेन्ट के हो?
क्यानल हेड रेगुलेटर हेर्नु, हेड रेगुलेटर हेड रेगुलेटर र लोकेसन अनुसार नाम फरक हुन्छ। मेन क्यानलमा बनायो भने मेन क्यानल हेड रेगुलेटर, ब्रान्चमा बनायो भने ब्रान्च हेड रेगुलेटर, डिस्ट्रिब्युटरीमा बनायो भने डिस्ट्रिब्युटरी हेड रेगुलेटर, लोकेसन अनुसार उसको नाम हो, त्यही फरक हो।
अफटेकिङ मात्रै दियो भने सर?
के भन्नुभयो?
अफटेकिङ मात्रै दियो भने?
जस्तै भन्नु त के भन्यो? अफटेकिङ क्यानल कसरी दियो भन्नु न?
जसरी भन्नाले a gated regulator which is constructed in parent canal near the site of uptaking भनेर।
A gated regulator
which is constructed in parent canal,
यहाँ लेखे है त, regulator which is constructed in
parent canal
parent, parent आउने बित्तिकै क्रस भइगयो नि। प्यारेन्ट क्यानलमा क्रस रेगुलेटर भएन र सिधै प्यारेन्ट क्यानलमा हेर्नु त क्रस रेगुलेटर हो नि।
अनि
प्यारेन्ट क्यानलमा जहिले पनि क्रस रेगुलेटर र अफ टेकिङ क्यानलको हेडमा हेड रेगुलेटर। अब त्यो हेड रेगुलेटर मेनमा बनायो भने मेन क्यानल हेड रेगुलेटर, ब्रान्चमा बनायो भने branch head regulator
कति बजी होला class?
near the site of an uptaking canal भन्दा छ।
जान्छ। त्यही त, a gated regulator which is constructed in parent canal होइन।
हजुर।
अब प्यारेन्ट क्यानल आउने बित्तिकै त केही हेर्नै पर्ने, सिधै क्रस भएन र। हेर्नु त प्यारेन्ट क्यानलमा क्रस रेगुलेटर।
त्यो पनि सेम छ।
यो कन्सेप्ट बुझ्नु भएको छ भने केही पनि बिग्रिँदैन, ढुक्क हुनुहोस्। योभन्दा फरक केही पनि कन्सेप्ट छैन। के क्वेसन सोधेको थियो भन्नु त अघि अस्ति हिजोको एक्जाममा?
यो question the supply passing down the parent
The supply passing down the parent channel.
channel is control.
So parent च्यानलको सप्लाईलाई कसले कन्ट्रोल गर्छ?
Cross.
हेर्नु त, प्यारेन्ट क्यानलको कसले कन्ट्रोल गर्छ? Parent canal. Of टेकिङको कसले कन्ट्रोल गर्छ? हेडले गर्छ। ब्रान्च अफ टेकिङ ब्रान्च हो भने ब्रान्च हेड रेगुलेटर भनिन्छ, अफ टेकिङ डिस्ट्रिब्युटरी हो भने डिस्ट्रिब्युटरी हेड रेगुलेटर भनिन्छ, अफ टेकिङ मेन हो भने मेन क्यानल हेड रेगुलेटर भनिन्छ। सो झुकिने यसमा के पनि छैन। मैले जे भने यदि राम्रोसँग सुन्नु भएको छ भने मिस्टेक हुँदैन। Parent canal cross regulator, off taking क्यानलमा head regulator, location अनुसार हेड रेगुलेटरको नाम चेन्ज हुन्छ, देख्दा उही देखिन्छ। मेनमा बनायो भने मेन क्यानल हेड रेगुलेटर, ब्रान्चमा बनायो भने ब्रान्च हेड रेगुलेटर, डिस्ट्रिब्युटरमा बनायो भने डिस्ट्रिब्युटरी हेड रेगुलेटर। सो बुझ्नुभयो? अघि कसले सोध्नु भएको थियो?
बुझेँ सर, बुझेँ।
ल यो क्वेसन अर्को क्वेसन छ भने भन्नु है त, म लेख्छु यहाँ। यो क्वेसन मैले पछाडि लेख्नै परेन के, किन? किनकि कन्स्ट्रक्टेड इन प्यारेन्ट क्यानल भन्ने बित्तिकै क्रस भइगयो नि। अब पछाडि जेसुकै छ भने प्यारेन्ट क्यानलमा हामी क्रस बनाउँछौँ, बढी सोच्नै परेन। अब झुकिनुहुन्न, डिटेलमा त हामी अहिले आइहाल्छौँ, ठिक छ। ल अब ड्युटी डेल्टा पढ्ने हो।
ड्युटी हेर्दा पढाउँछ अब।
सो ड्युटी डेल्टा पनि मैले व्हाइट बोर्डमै गरेँ है त,
त्यो यता प्लस गरिदिने।
यहीँ थपिदिन्छु है त। Duty delta and base period ठुलो बनाऊ।
सुन्नु, त्यो डेटा बेस पिरियड हाम्रो मेन टपिकमा आएको हामी। सो यो एउटा टाइम देखाइरहेछ। अब यो स्केलमा छैन होइन, स्केलमा छैन। अब सबै नाम लेख्नको लागि हो टाइम, यो टाइम लाइन हो। यो पोइन्टलाई हामी के भन्छौँ? सोविङ। यो पोइन्टलाई के भन्छ? हार्भेस्टिङ। सो यो सो गरियो, लास्टमा क्रपलाई काटेर भित्रायो भनेको हार्भेस्टिङ। सो सोविङदेखि लिएर हार्भेस्टिङसम्मको समय अवधिलाई के भनिन्छ? Crop period. ठिक छ। सोइङदेखि लिएर हार्भेस्टिङलाई के भनियो? Crop period. Sowing गरेको केही समय पछाडि अब के गर्छौँ हामी? पानी हाल्न थाल्छौँ, वाटरिङ गर्न थाल्छौँ होइन र। सो जुन पहिलो वाटरिङ गरिन्छ त्यसलाई हामी भन्छौँ फर्स्ट वाटरिङ। सोइङ गरे पछाडि ठ्याक्कै जुन पहिलो वाटरिङ गरिन्छ नि त्यसलाई हामी के भन्छौँ? First watering. So त्यो फर्स्ट वाटरिङलाई हामी कोर वाटरिङ भनेर पनि भन्छौँ। फर्स्ट वाटरिङको स्पेसिफिक टेक्निकल नेम के हो? कोर वाटरिङ हो। सो फर्स्ट वाटरिङलाई हामी के भन्छौँ? कोर वाटरिङ पनि भन्छौँ। सो यो हाम्रो के भयो? फर्स्ट वाटरिङ और कोर वाटरिङ। त्यस पछाडि अब डिफ्रेन्ट वाटरिङ, यो सेकेन्ड वाटरिङ गरिन्छ, सेकेन्ड, थर्ड, फोर्थ हुँदै हुँदै जान्छ कि जाँदैन? डिफ्रेन्ट वाटरिङ दिन्छौँ। र लास्टमा हार्भेस्ट गर्नुभन्दा अगाडि जुन लास्टमा सबभन्दा पानी दिएको हुन्छ नि त्यसलाई के भन्छौँ हामीले? Last watering. Last वाटरिङलाई लास्ट वाटरिङ नै भनिन्छ। लास्ट वाटरिङको टेक्निकल नेम छैन। First watering core watering, last watering भने के हुन्छ? Last watering. So यो फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङसम्मको जुन समय अवधि हुन्छ त्यसलाई हामी के भन्छौँ? Base period. So यहाँबाट के देखियो? Crop period is always greater than base period. तर नुमेरिकली हामी के गर्छौँ? यो भ्यालु सानो भएको हुनाले यसलाई नेग्लेक्ट गर्छौँ। क्रप पिरियड र बेस पिरियड हामी के गर्छौँ? बराबर मान्छौँ। अब 6 महिनाको समयमा 2-4 दिन 10 दिन त नेग्लेक्ट गर्न सकियो नि, त्यसलाई हामी के गर्छौँ? नेग्लेक्ट गर्छौँ र क्रप पिरियड बेस पिरियडलाई हामी के गर्छौँ? नुमेरिकली इक्वल मान्छौँ। सो नुमेरिकल तपाईँले क्रप पिरियड भने पनि बेस पिरियड भने पनि एउटै भ्यालु हो। हामी एमसिक्यू गर्दाखेरि हेरौँला। ठिक छ। सो बुझ्नुभयो क्रप पिरियड बेस पिरियड। अब अलिकति कन्फ्युजन पनि छ यहाँ। जस्तै सोविङदेखि लिएर फर्स्ट वाटरिङ जुन छ नि त्यसलाई हामी कोर पिरियड भनेर भन्छौँ। सोविङदेखि लिएर कोर वाटरिङ समयको अवधिलाई हामी के भन्छौँ? कोर पिरियड। फिगरले देखाउँछ। अब यो प्यालियो इरिगेसन भनेको के हो? प्यालियो इरिगेसन भनेको बिउ छर्नुभन्दा अगाडि, सोइङभन्दा अगाडि ल्यान्ड प्रिपरेसनको लागि हामी जुन पानी दिन्छौँ त्यसलाई भन्छौँ प्यालियो इरिगेसन। जस्तै अब मानौँ एउटा क्रप काटियो, अर्को क्रपको बिउ छर्नुभन्दा त जग्गा हार्ड हुन्छ, जग्गामा अरू साल्टहरू हुन्छ, लिचिङ गर्नुपर्छ। सो जग्गा तयार गर्नको लागि जुन हामीले पानी पठाउँछौँ नि त्यसलाई हामी के भन्छौँ? Paleo irrigation. So paleo irrigation भने के रहेछ? Irrigation done before sowing for land preparation. के रहेछ? Irrigation done before sowing for land प्रिपरेसनलाई हामी के भन्छौँ? Paleo irrigation. अब प्यालियो इरिगेसनको मेन काम भनेको के हो? जग्गा तयार गर्ने हो, ल्यान्ड प्रिपरेसन हो। तर यसले के गर्छ नि, के मानव मैले प्यालियो इरिगेसन पठाएँ, के सबै पानी जग्गा तयार गर्न सकिन्छ कि केही केही पानी यसको रुट जोनमा पनि गएर बस्छ कि बस्न सक्छ नि, केही केही अंश त बस्छ नि। सो केही केही पानी यसको रुट जोनमा बस्छ। अब त्यो रुट जोनमा जुन बसेको पानी हुन्छ नि, यदि जब हामी बिउ छर्छौँ नि यो पोइन्टमा, त्यो बिउले के गर्छ? यो पानी लिएर इनिसियल ग्रोथ भइदिन्छ कि होइन। इनिसियल ग्रोथ भइदियो भने त्यस पछाडि डिफ्रेन्ट रिसर्चरहरू, इन्डियन रिसर्चरहरूको खासमा के लजिक छ नि होइन, कि सिन्स यो प्यालियो इरिगेसनको पानीले इनिसियल ग्रोथमा हेल्प गरायो नि, त्यही भएर प्यालियो इरिगेसनदेखि लिएर लास्ट वाटरिङसम्मलाई बेस पिरियड भन्ने रिसर्चरहरू पनि छन् थुप्रै, लट अफ रिसर्चर इन्डियन। आफ्नो आफ्नो ठाउँमा इन्डियन रिसर्चरहरूले यो पनि बनाएको छ, जुन मैले फिगर बनाएँ यो पनि मानेको छ होइन। यो त यसको काम भनेको त ल्यान्ड प्रिपरेसन मात्रै हो नि, त्यही भएर यसलाई बेस पिरियडमा राख्न मिलेन होइन। अब हेल्प गरे पनि बेस पिरियडमा राख्न मिलेन किनकि यसको मेन काम त्यो होइन। कति रिसर्चरहरूले होइन यसले इनिसियल हेल्प ग्रोथमा हेल्प गराएको हुनाले यहाँदेखि यहाँसम्म बेस पिरियड भन। सो दुइटै आफ्नो आफ्नो लजिक ठिक हो, आफ्नो आफ्नो ठाउँमा रिसर्चरहरूले आफ्नो आफ्नो पेपरमा आफ्नो आफ्नो तरिकाले एक्सपेरिमेन्ट गरेका छन्। हाम्रो नेपाली कन्टेक्स्टले यो भनेको हुनाले हामी यो भन्छौँ। अब दुइटैको कन्क्लुजन फेरि टुङ्गिन्छ कसरी? दुइटैले फेरि के भन्छ? नुमेरिकली बेस पिरियड र क्रप पिरियडलाई सेम ल्याऊ भनेर भनिदिन्छ कि। सो त्यही भएर डिबेटको कुरा यसमा रहेन। अब कोहीले इन्डियन, अब यो यहाँ मैले किन भनिदिएँ, इन्डियन कन्टेक्स्टमा पढ्दाखेरि कोहीले यो पढ्नुभयो होला, यहाँदेखि यहाँसम्म बेस पिरियड पढ्नुभयो होला, that is also okay. यहाँदेखि यहाँ भन्नु जसले पढ्नुभयो होला, that is also okay. Nepali कन्टेक्स्टमा हामी यसरी पढाउने गर्छौँ, हामी यसरी हामीले पढायो, this is also okay होइन। अब अहिलेको लागि हामीले यही कन्टेक्स्ट फलो गर्नुपर्छ। नेपाली कन्टेक्स्टले हाम्रो यो मानेको हुनाले हामीले यही मान्छौँ है त। तर त्यो पनि आफ्नो ठाउँमा ठिक हो, यो पनि आफ्नो ठाउँमा ठिक हो, हामीले यही फलो गर्छौँ। सो बुझ्नुभयो। अब अर्को के आउँछ? यो डेल्टा भन्ने टर्म आउँछ। आज हामी डेल्टासम्म पढ्छौँ, डेल्टा भन्ने टर्म आउँछ होइन। एउटा अर्को रोटेसन पिरियड पनि भनिदिरहेको छु यहीँ, अनि त्यस पछाडि डेल्टा भनौँला। सो रोटेसन पिरियड भने के हो? जस्तै फर्स्ट वाटरिङ लास्ट वाटरिङलाई हामी के भन्छौँ? फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङलाई के भनियो? बेस पिरियड भनियो। अब फर्स्ट वाटरिङ सेकेन्ड वाटरिङ बिचको टाइमलाई के? सेकेन्ड वाटरिङ थर्ड वाटरिङ बिचको टाइमलाई के? जस्तै लगातार पानी हुन्छ नि, जस्तै पहिलो दोस्रो पानीको बिचको ग्याप कति, दोस्रो र तेस्रो बिचको ग्याप कति, तेस्रो र चौथो बिचको ग्याप कति, जुन लगातार पानीको इन्टरभल हुन्छ नि त्यसैलाई हामी भन्छौँ rotation period or frequency of irrigation. Frequency of इरिगेसनको हामी एमसीक्यू पनि न्युमेरिकल पनि गर्छौँ होइन। So rotation period or frequency of irrigation भने के रहेछ? कन्जिक्युटिभ वाटरिङ बिचको टाइम इन्टरभललाई हामी के भन्छौँ? Rotation period. Consecutive भनेको एकपछि अर्को, फर्स्ट र सेकेन्ड बिचको टाइम इन्टरभल, सेकेन्ड र थर्ड बिचको time interval. So consecutive watering बिचको टाइम इन्टरभललाई हामी के भन्छौँ? रोटेसन पिरियड भनेर भन्छौँ। जस्तै यो भयो हाम्रो रोटेसन पिरियड, यो रोटेसन पिरियड हैन। अब डेल्टा भनेको के हो त्यसो भए? आजको लास्ट टपिक हुन्छ हाम्रो डेल्टा। सो डेल्टा भनेको कुनै पनि क्रपलाई बेस पिरियड अवधिभरिमा चाहिने पानीलाई हामी भन्छौँ डेल्टा, डेप्थको फर्ममा। कुनै पनि क्रपलाई बेस पिरियड अवधिभरिमा चाहिने पानीलाई हामी के भन्छौँ? डेल्टा। जस्तै first watering, second watering, third, fourth हुँदै लास्ट वाटरिङ हुन्छ नि, यो टोटल कति वाटरिङको डेप्थ भयो त्यसलाई हामी के भन्छौँ? डेल्टा। फर इक्जाम्पल राइसको लागि डेल्टा 120 cm हो। यसको मतलब के भयो? राइसलाई बेस पिरियड अवधिभरिमा 120 cm पानी चाहिन्छ। डिफ्रेन्ट वाटरिङ गर्छौँ नि, फर्स्ट सेकेन्ड थर्ड हुँदा हुँदा टोटल वाटरिङ राइसलाई कति चाहियो? 120 सेन्टिमिटर पानी चाहियो। अब सो बुझ्नुभयो डेल्टा भनेको के हो? टोटल बेस पिरियड अवधिभरिको वाटर डेप्थ कुनै प्लान्टलाई कति चाहिन्छ त्यसलाई के भन्छौँ? डेल्टा। को डेप्थ भनेको के हो? त्यसो भए कसरी भन्न सक्नुहुन्छ? अब डेल्टासँग को डेप्थ रिलेट गर्न सक्नुहुन्छ? What do mean by core depth?
Core
Core भनेको फर्स्ट वाटरलाई हामी कोर भन्छौँ होइन।
भनेको त फर्स्ट वाटर गर्दा
सो कोर डेप्थ भनेको के हो?
First water.
First वाटरिङको डेप्थ हो कि होइन। जस्तै फर्स्ट कोर वाटरिङ भनेको फर्स्ट वाटरिङ, कोर डेप्थ भनेको के हो? फर्स्ट वाटरिङको डेप्थ। फर्स्ट वाटरिङ कति डेप्थ गर्ने हो? इक्जाम्पल टेबलमा पछाडि आइहाल्छ। जस्तै राइसको लागि डेल्टा कति हो? 120 cm। राइसको लागि कोर डेप्थ कति हो कसैले भन्न सक्नुहुन्छ? 19 सेन्टिमिटर। यसको मतलब के भयो? राइसलाई चाहिने पुरै बेस पिरियड अवधिभरिमा 120 cm पानी चाहियो, त्यो मध्ये जुन फर्स्ट वाटरिङ गर्छौँ नि त्यो हामीले 19 सेन्टिमिटर गर्नुपर्छ। सो कोर डेप्थ भनेको फर्स्ट वाटरिङ डेप्थ 19 सेन्टिमिटर र डेल्टा भनेको के हो? टोटल वाटरिङको डेप्थ, फर्स्ट सेकेन्ड थर्ड सबै वाटरिङको डेप्थलाई हामी के भन्छौँ? डेल्टा भनेर भन्छौँ। सो बुझ्नुभयो? ड्युटी हामी अर्को क्लासमा पढौँला। एउटा सानो कुरा मैले यहाँ फेरि भन्दै जुन कि अलिअलि कसै कसै कन्फ्युजन हुनसक्छ। जस्तै अब हामी राइसको लागि डेल्टा 120 cm भन्यौँ होइन। सो रियल फिल्डमा प्र्याक्टिस र पढ्दाखेरि दुइटै कन्सेप्ट फरक हुन्छ कि। राइसलाई 120 cm पानी चाहियो भनेपछि के हामी 120 cm कसरी नापेर दिन्छौँ? कसरी दिन्छौँ 120 cm पानी भन्नु त? 120 cm पानी हामी भन्छौँ नि राइसलाई 120 cm, के बाटामा 120 cm नापेर दिने हो त? कसरी दिने हो 120 cm? 120 cm water depth भनेको इक्विभ्यालेन्ट वाटर डेप्थ हो कि। इक्विभ्यालेन्ट वाटर डेप्थ भनेको त्यो कुनै कुनै खेतमा, अब हामी पानी त कुनै खेतमै ल्याउँछौँ नि, मानौँ कुनै धानको कुनै खेत हो होइन, त्यो धानको खेतमा 120 cm water हुनको लागि कति पानी दिनुपर्छ त्यो हामीले पढ्नुपर्छ। जस्तै रियल फिल्डमा त हामी के गर्छौँ, पानी कि त डिस्चार्जको फर्ममा कि त भोल्युमको फर्ममा दिने हो कि होइन? पाइपको थ्रु हामी त कि त डिस्चार्ज कि त भोल्युम नै दिन्छौँ, तर स्टडी गर्दाखेरि त हामी डेप्थ भन्छौँ, डेप्थ त दिने होइन नि। सो यसको कन्सेप्ट के हो? पढ्दाखेरि हामी डेप्थ पढ्छौँ, तर दिँदाखेरि जुन हामी डिस्चार्ज या भोल्युमको फर्ममा पानी दिन्छौँ नि त्यसलाई इक्विभ्यालेन्ट डेप्थमा हामीले कन्भर्ट गर्नुपर्छ कि। इक्विभ्यालेन्ट डेप्थमा कसरी कन्भर्ट गर्ने हो? भोल्युम हो भने जुन खेतमा दिन्छौँ त्यसको एरियासँग भाग लगायो भने डेप्थ आयो कि आएन होइन? जस्तै मानौँ 120 cm कुनै खेतलाई पानी चाहिरहेछ भनेपछि 120 cm चाहिरहेछ भने 120 cm भनेको अब रियल फिल्डमा 120 cm त दिन मिलेन नि, त्यसको लागि के गर्ने? 120 cm into एरियासँग मल्टिप्लाई गऱ्यो भने के आउँछ? भोल्युम आउँछ। त्यो भोल्युम बराबर हामीले पानी दिनुपर्छ कि। सो प्र्याक्टिसमा र बुझाइमा के हुन्छ? फरक कन्सेप्ट हुन्छ। दिँदाखेरि हामी डिस्चार्ज र भोल्युमको फर्ममा पानी दिन्छौँ, तर स्टडी गर्दाखेरि लेख्दाखेरि हामी जहिले पनि त्यसलाई इक्विभ्यालेन्ट वाटर डेप्थमा कन्भर्ट गरेर गर्छौँ। जस्तै मानौँ डिस्चार्ज हामीलाई दियो, हामी त अब सपोज मानौँ क्यानलबाट या पाइपबाट डिस्चार्ज दियौँ भनेपछि डेप्थमा कन्भर्ट गर्नलाई के गर्नु पर्यो? त्यो डिस्चार्जलाई कति टाइमसम्म पानी दियो, टाइमसँग मल्टिप्लाई गर्यो भने भोल्युम आयो, एरियासँग भाग लगायो भने के आउँछ? डेप्थ आयो होइन? अथवा 120 cm पानी दिनु छ, त्यो इक्विभ्यालेन्ट डिस्चार्जमा कन्भर्ट गर्नु छ भने के गर्ने? 120 cm पानी कुन खेतमा दिनु छ, एरियासँग मल्टिप्लाई गर्नु भोल्युम आयो, कति टाइमको लागि दिनु छ, डिभाइड गर्यो भने डिस्चार्ज आउँछ कि आउँदैन? सो दुइटै भन्नुको उयो, डिस्चार्ज भन्नु डेप्थ भन्नु अथवा भोल्युम भन्नु डेप्थ भन्नु उयो, फरक यति मात्रै हो। इक्विभ्यालेन्टमा हामी पढ्दाखेरि इक्विभ्यालेन्ट वाटर डेप्थ भनेर पढ्छौँ, तर रियल फिल्डमा प्र्याक्टिस गर्दाखेरि के गर्नुपर्छ हामीले? रियल फिल्डमा हामीले कसरी प्र्याक्टिस गर्छौँ? आइदर डिस्चार्ज र भोल्युमको फर्ममा पानी दिन्छौँ। सो दुइटै भन्नु, यसको पनि न्युमेरिकल छ, यसको पनि एमसिक्यू छ, डिस्चार्ज दिएर कति डेप्थ हुन्छ अथवा डेप्थ दिँदाखेरि कति भोल्युम या डिस्चार्ज हामीले दिनुपर्छ। सो बुझ्नुभयो? अर्को क्लासमा ड्युटी पढौँला है त।
ड्युटीबाट सुरु गरौँ।